बिराउनु नडराउनु भन्छन्, उहाँले केही बिराउनु भएको छैन। के कुन आधारमा जेल हाल्नुहुन्छ उहाँले? उहाँ आफू 14 वर्ष जेल बसेर आएको भएर सबैले नै क्राइम गरेको हुन्छ भनेर लाग्छ होला, तर बालेन शाहले के क्राइम गर्नुभएको छ र उहाँलाई जेल हाल्नलाई?
उहुँ,
उहाँले आफूले आफूलाई भैँसी भनेर सम्बोधन गर्नुभएको छ होइन।
उहुँ।
उहाँले हेप्न खोज्नुभयो सानो साइज देखेर या केही भनिन्छ, जे भन्नुभयो साइजको आधारमा त हेप्न खोज्नु भएको होला, झिङ्गा र हात्ती भनेर, झिङ्गा र भैँसी भनेर झिङ्गाले हान्दाखेरि भैँसीलाई असर पर्दैन भन्न खोज्नु भएको थियो होइन।
भैँसी। अँ,
क्यान्सर लागिसकेको छ उहाँलाई, मतलब मैले उहाँको व्यक्तिगत जीवनमा भनेको होइन, जुन भैँसीलाई क्यान्सर लागिसकेको छ त्यसमा गएर झिङ्गाले अन्डा पारिदियो भने त्यही क्यान्सर झन् धेरै फैलिएर उहाँको मृत्यु हुने अवस्था आउँछ होइन।
अँ, अँ,
उहाँ सङ्क्रमित पहिल्यै भइसक्नु भएको छ। भ्रष्टाचार के अरे भ्रष्टाचार, कुशासन, यो जति पनि अपारदर्शी घोटालाहरू उहाँसँग एसोसिएटेड छ, त्यही उसमा गएर बालेनले एउटा केही सानो सलाई लगाइदियो भने बम फुटेको जस्तो उहाँको पुरै पार्टी नै सिद्धिन्छ। त्यही भएर उहाँले बालेनलाई झिङ्गा भनेर भन्नु या आफूलाई भैँसीमा तुलना गर्नु केही पनि ऊ छैन। बालेनको शक्ति उहाँको भन्दा धेरै भएको देखिन थालिएको छ सामाजिक सञ्जालमा। अनि हात्तीलाई लडाउने पनि एउटा कमिलाले नै लडाउन सक्छ भन्ने भन्न चाहन्छु। र उहाँहरूको शासन सत्ता सबैबाट हात धुन अवस्था आइपुग्न लागेको छ।
अँ,
बालेन शाहको पपुलारिटी क्रेजले गर्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेटको फलोवर यति धेरै भएका छन् कि पार्टीको जन्जालबाट पनि मान्छेहरू मुक्त हुँदै गएका छन्।
उहुँ,
त्यो देखेर नै उहाँले यो उहाँलाई बार बार प्रहार गरिराख्नु भएको छ। किनभने बालेन शाह उहाँहरूको यो भ्रष्टाचार गर्ने नीति, घोटाला गर्ने नीतिमा एउटा रोडा भएर निस्किनु भएको छ। जब मान्छेलाई बाटोमा हिँड्दाखेरि पनि रोडा लाग्छ, त्यही रोडा मात्र हटाउन खोजिरहेको हुन्छ, किनभने बाटोमा त हजारौँ ढुङ्गा हुन्छ। जनताद्वारा जनतालाई भन्थे, अनि तर यो देशको काट्टो खान पल्केकाहरू भन्ने एउटा गीत छ, यो देशको काट्टो खानेहरूले भन्छ नि, उहाँहरू यो देशको काट्टो नै मात्र खानको लागि आउनु भएको हो।
उहुँ, उहुँ,
तर पत्रकारिता गर्दाखेरि पनि हजुरलाई शङ्का छ उहाँले बेच्नु भएको होइन भनेर, 100% बेच्नु भएको हो।
उहुँ,
हामी त जनता त बोल्न पनि सक्दैनौँ, लेख्न पनि सक्दैनौँ, विरोध पनि गर्न सक्दैनौँ। तर उहाँले देशको ढुकुटीलाई कसरी रित्ताउनु भएको छ भने खाली पारिदिनु भयो के, अब जनतालाई बाँडिदिनु भयो, कार्यकर्तालाई बाँडिदिनु भयो। किन अरूलाई के अरे त्यो जग्गा खान्छ कि खाँदैन भनेर किन सोध्नुहुन्छ?
उहुँ।
यो भक्तपुर एरियामा गएर सोध्नु न, भूमाफियाको हो भन्ने बित्तिकै महेश बस्नेतको नाम आउँछ। कति नीतिगत भ्रष्टाचार होइन, यो एउटाको भ्रष्टाचार अर्कोले लुकाउने, अर्कोको भ्रष्टाचार अर्कोले नलुकाउने, तै चुप मै चुप भन्ने प्रवृत्ति छ। चोरले, उनीहरू सबैजना चोर हो, एउटा न एउटा ठाउँमा बिराएका छन्। नबिराएको मान्छे कोही पनि सत्तामा पुगेको छैन। नबिराएको मान्छे एकजना स्वतन्त्र अमरेश राज्यको निम्ति काम गर्नुभएको होइन, उहाँले आफ्नो निम्ति गर्नुभएको हो, उहाँको पर्सनल कुरा हो त्यो।
अमरेश। अँ,
राज्यको लागि उहाँले केही नै गर्नुभएको छैन। राज्यको लागि गर्नुभएको थियो भने नाकाबन्दी पछि आउनुभयो, वाही वाही लुटेर आउनुभयो, उहाँले राज्यको लागि गर्नुभएको होइन।
उहुँ, उहुँ,
लिम्पियाधुरा भएको नक्सा देखाउनु भयो हामीलाई, वाह वाह केपी ओली राष्ट्रवादी, म त केपी ओलीको फ्यान भएको थिएँ, वाह यस्तो नेता हुनुपर्छ।
उहुँ,
जस्तै इन्डियामा मोदीको लहर चलेको थियो, यहाँ पनि केपी ओली केपी ओली भनेपछि त ओहो यस्तो नेता त म त भोट दिने अवस्थामा नभए पनि म त भोट केपी ओलीलाई दिनुपर्छ, केपी ओलीले नै लोड सेडिङ हटाए, सब भएको थियो।
अँ,
उहाँले त पाइपबाट ग्यास ल्याउँछु भन्नुभएको थियो, पेट्रोल ल्याउँछु भन्नुभएको थियो, ट्रेन चलाउँछु भन्नुभएको थियो, पानी जहाज, खोइ त राष्ट्रको लागि त केही गर्नु भएन।
उहुँ।
बाबाजी गर्न त उहाँ त एउटा जोकर हुनुभएको छ क्या। उहाँ एउटा पुण्य गौतम जस्तो मान्छे हो या निकोलस जस्तो, जो मिडियामा बस्नको लागि, रिलेभेन्ट हुनको लागि जे पनि बोलिदिनुहुन्छ।
चुच्चे ऊ। अँ।
गएपछि जीवनमा दाग लाग्छ। हामी नर्मल मान्छेलाई त जेल भनेपछि डर लाग्छ, उहाँहरूलाई त खुसी लाग्छ, उहाँहरूको मेजमानी छ, चलेको छ। जेलमा गएर उहाँहरूलाई जेलबाट डाइरेक्ट हस्पिटल लगिन्छ, भिआइपी ट्रिटमेन्टमा चार्टर्ड हेलिकप्टरबाट यता लिएर अदालत पेस गरिन्छ। नमस्कार हजुरलाई, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
पछिल्लो समय बालेन शाहलाई जेल हाल्छु भन्छ नि केपी ओली, कसरी लिनुभएको छ?
नबिराउनु नडराउनु भन्छन्, उहाँले केही बिराउनु भएको छैन। के कुन आधारमा जेल हाल्नुहुन्छ उहाँले? उहाँ आफू 14 वर्ष जेल बसेर आएको भएर सबैले नै क्राइम गरेको हुन्छ भनेर लाग्छ होला, तर बालेन शाहले के क्राइम गर्नुभएको छ र उहाँलाई जेल हाल्नलाई?
एउटा झिँगा भएर भैँसीसँग लडाइँ खेल्न खोजे भन्छन् नि त, झिँगाले भैँसीलाई हेप्न मिल्छ भन्ने कुरा आइरहेको छ। हिजो पनि त्यसो भन्दै थियो ओली।
उहाँले आफूले आफूलाई भैँसी भनेर सम्बोधन गर्नुभएको छ होइन। उहाँले हेप्न खोज्नुभयो सानो साइज देखेर या केही भनिन्छ जे भन्नुभयो, साइजको आधारमा त हेप्न खोज्नु भएको होला, झिङ्गा र हात्ती भनेर, झिङ्गा र भैँसी भनेर झिङ्गाले हान्दाखेरि भैँसीलाई असर पर्दैन भन्न खोज्नु भएको थियो होइन।
भैँसी।
क्यान्सर लागिसकेको छ उहाँलाई, मतलब मैले उहाँको व्यक्तिगत जीवनमा भनेको होइन, जुन भैँसीलाई क्यान्सर लागिसकेको छ त्यसमा गएर झिङ्गाले अन्डा पारिदियो भने त्यही क्यान्सर झन् धेरै फैलिएर उहाँको मृत्यु हुने अवस्था आउँछ होइन। उहाँ सङ्क्रमित पहिल्यै भइसक्नु भएको छ। भ्रष्टाचार पार के अरे भ्रष्टाचार, कुशासन, यो जति पनि अपारदर्शी घोटालाहरू उहाँसँग एसोसिएटेड छ, त्यही उसमा गएर बालेनले एउटा केही सानो सलाई लगाइदियो भने बम फुटेको जस्तो उहाँको पुरै पार्टी नै सिद्धिन्छ। त्यही भएर उहाँले बालेनलाई झिङ्गा भनेर भन्नु या आफूलाई भैँसीमा तुलना गर्नु केही पनि ऊ छैन। बालेनको शक्ति उहाँको भन्दा धेरै भएको देखिन थालिएको छ सामाजिक सञ्जालमा। अनि हात्तीलाई लडाउने पनि एउटा कमिलाले नै लडाउन सक्छ भन्ने भन्न चाहन्छु। र उहाँहरूको शासन सत्ता सबैबाट हात धुन अवस्था आइपुग्न लागेको छ। बालेन शाहको पपुलारिटी क्रेजले गर्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेटको फलोवर यति धेरै भएका छन् कि पार्टीको जन्जालबाट पनि मान्छेहरू मुक्त हुँदै गएका छन्। त्यो देखेर नै उहाँले यो उहाँलाई बार बार प्रहार गरिराख्नु भएको छ। किनभने बालेन शाह उहाँहरूको यो भ्रष्टाचार गर्ने नीति, घोटाला गर्ने नीतिमा एउटा रोडा भएर निस्किनु भएको छ। जब मान्छेलाई बाटोमा हिँड्दाखेरि पनि रोडा लाग्छ, त्यही रोडा मात्र हटाउन खोजिरहेको हुन्छ। किनभने बाटोमा त हजारौँ ढुङ्गा हुन्छ, हजारौँ ढुङ्गा त उसले हटाउँदैन, तर जुन रोडाले उसलाई बाधा पार्छ त्यसलाई नै हटाउँछ। हो, उहाँहरूको यो भ्रष्टाचारमा गर्नको लागि उहाँहरूले चाहेको गर्न नपाउने नीतिहरूको लागि चाहिँ बालेन शाह चाहिँ अहिले रोडा हुनुभएको छ। त्यही भएर उहाँले बार बार उहाँलाई टार्गेट गरिराख्नु भएको छ।
एउटा झिँगो होइन, अब केपी ओलीले सम्भवतः आफूले आफूलाई भैँसीमा कम्पेयर गरेका होलान्। नेकपा एमाले त एउटा गोठै भयो होइन, त्यसो भए एउटा झिँगोले अब गोठै तहस नहस बनाउँछ, पुरै भूकम्पै ल्यायो नि त नेकपा एमालेमा बालेन शाहले गर्दा।
होइन, एउटा भनाइ छ नि, एकजना भए काफी छ, यो देशले एउटा मान्छे खोजिरहेको छ भन्ने गीत पनि छ। या त्यस्तैहरू गीतहरू भन्दाखेरि एउटा जे पापी भन्ने मान्छे सिङ्गरको सङ छ, काला काला गोरा काला काला कपडामा, गोरा गोरा कपडामा, सेता सेता कपडामा काला काला मान्छे, अनि जनताले जनतालाई जनताले जनताद्वारा जनतालाई भन्थे, अनि तर यो देशको काट्टो खान पल्केकाहरू भन्ने एउटा गीत छ। यो देशको काट्टो खानेहरूले भन्छ नि, उहाँहरू यो देशको काट्टो नै मात्र खानको लागि आउनु भएको हो। तर अब बाधकहरू
ओलीहरू काटो खान आए हुन्।
उनीहरू काट्टो नै खान आएको हो, यो देशको काट्टो खाइरहेको छन् त, दिनकै बेचिरहेको छन्, युवा बेचिरहेका छन्, नदी बेचिरहेका छन्, नाला बेचिरहेको छन्। हुँदा हुँदा केपी ओलीको त प्रस्तावना के थियो, चुरे पहाड पनि खनेर बेचौँ भन्ने थियो। भनेपछि के यो हाम्रो देशको काट्टो खाएको होइन, केही पनि खानेकुरा लाउने कुरा गर्ने कुरा केही बाँकी नै नछोडिदिएपछि के काट्टो खाएकै त सम्झिनु पर्यो। महाकाली बेचे, सबै बेचे त, महाकाली बेचे, लिपुलेक लिम्पियाधुरा पनि बेचेकै त हो, बेचिसक्यो, कुनै स्ट्यान्ड छैन।
यो गिरिबन्धु पनि बेचेकै हुन् र ओलीले, बालेन शाहले त्यही लेखेपछि त झन् भूकम्प गयो एमालेमा, 10,000 करोडको कुरा आइरहेछ।
त्यसमा त केही शङ्कै छैन, त्यसमा त केही शङ्कै छैन, उनले नै बेचेका हुन् भन्नेमा त्यसमा केही शङ्का छ र? हजुरलाई यत्रो पत्रकारिता गर्दाखेरि पनि हजुरलाई शङ्का छ उहाँले बेच्नु भएको होइन भनेर? 100% बेच्नु भएको हो। हामी त जनता त बोल्न पनि सक्दैनौँ, लेख्न पनि सक्दैनौँ, विरोध पनि गर्न सक्दैनौँ। तर जनताको प्रतिनिधि भएर बालेनले जब उहाँलाई भन्नुभयो तबदेखि उहाँ केपी ओलीको आँखाको के हुन्छ तारो बन्नु भएको हो।
तारो बन्नुभयो। त्यत्रो जग्गामा उ गर्छ र अब एउटा ऊ एउटा कम्युनिस्ट पार्टी भएर भुइँ मान्छे सर्वहारा मान्छेको निम्ति काम गर्ने ओली भन्छन्, देशको लागि व्यवस्थाको लागि काम गर्दा गर्दै पटक पटक जेल बसेका अरे ओली देउवाहरू।
म हजुरलाई भन्छु, अघि मैले भने यो देशको काट्टो खानेहरू उहाँ नै हो भनेर भने नि, उहाँले देशको ढुकुटीलाई कसरी रित्ताउनु भएको छ भने खाली पारिदिनु भयो के, जनतालाई बाँडिदिनु भयो, कार्यकर्तालाई बाँडिदिनु भयो। किन अरूलाई के अरे त्यो जग्गा खान्छ कि खाँदैन भनेर किन सोध्नुहुन्छ? यो भक्तपुर एरियामा गएर सोध्नु न, भूमाफियाको हो भन्ने बित्तिकै महेश बस्नेतको नाम आउँछ, कति जग्गा प्लटिङ गरेर बेच्नु भएको छ, त्यस्तै गरेर पुरै जमिन त्यही अव्यवस्थित प्लानिङ प्लटिङ गरेर कति ठाउँमा पहिरो जाने अवस्था बनाइदिनु भएको छ। सबैतिर उहाँहरूकै बिगबिगी छ। यहाँनिर गर्नुभएको छ भने गिरिबन्धुमा किन गर्नु हुँदैन भनेर हामीले किन विश्वास गर्छौँ त? उहाँले गर्नु नै भएको हो। उहाँले पहिला पनि आफू प्रधानमन्त्री हुँदाखेरि पनि त्यो बिल पास गर्न खोज्नु भएको थियो, त्यो भएको थिएन। तर अहिले प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रवि लामिछानेको साथ पाएर उहाँले यो कार्यलाई गर्न सफल हुनुभयो। त्यसमा त उहाँको यो जीवनको राजनीतिक जीवन नै सफल भयो, त्यो गिरिबन्धु टी स्टेट्सको काण्डले त।
त्यो त अब अहिले जुन केपी शर्मा ओलीको त्यो मन्त्रीमण्डलको क्याबिनेटले जुन हिसाबले पास गरेको थियो सट्टापट्टा गर्ने भनेर, त्यसमा नीतिगत भ्रष्टाचार भएको छ भनेर काम रोक्यो सर्वोच्च अदालतले, होइन र भने?
नीतिगत भ्रष्टाचार होइन, यो एउटाको भ्रष्टाचार अर्कोले लुकाउने, अर्कोको भ्रष्टाचार अर्कोले नलुकाउने, तै चुप मै चुप भन्ने प्रवृत्ति छ। चोरले, उनीहरू सबैजना चोर हो, एउटा न एउटा ठाउँमा बिराएका छन्। नबिराएको मान्छे कोही पनि सत्तामा पुगेको छैन। नबिराएको मान्छे एकजना स्वतन्त्र
अमरेश कुमार सिंह।
अमरेश कुमार सिंह हुनुहुन्थ्यो, उहाँ नाङ्गे हुनुभयो संसदमा, त्यसले पनि केही इम्प्याक्ट परेन। अब केही गर्न सक्ने अवस्थै छैन, तर उहाँले चाहनुभएको गर्नलाई सक्नु भएन संसदमा भएर। तर बालेन बाहिर हुनुहुन्छ, संसदभन्दा बाहिर। उहाँले यस्तो टक्कर दिनुभयो, यस्तो टक्कर दिनुभयो कि गर्न सकिन्छ, गर्न किन सकिँदैन, बजेट यत्रो छ, यत्रो पैसा छ, यता छ उता छ, तिमीहरूले किन गरेनौ यत्रो वर्ष भनेर देखाइदिनु भएको छ। यस्तो धोबी खोला पनि सफा हुनसक्छ, उहाँ टुक्कुचा हेर्दै हिँड्नु भएको छ, उहाँ फुटपाथ बनाउनेमा हिँड्नु भएको छ, उहाँलाई फ्रान्सबाट निम्तो पठाएर बोलाइरहेका छन्, यहाँनिर आफै मन लाग्दो रूपमा भ्रमण भनेर हिँडेका छन्। कसैले न स्वागत गर्छन् न सचिव लेभलको मान्छेले समेत स्वागत गर्दैनन् विदेश घुम्न जाँदाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि। त्यस्तोलाई भन्दाखेरि उहाँ बालेनको र उहाँहरूको कम्पेरिजन नै हुन नसक्ने अवस्था हुन लाग्यो। उहाँको बालेन चाहिँ अहिले यो पोजिसनमा हुनुहुन्छ भने केपी ओली अहिले डाउनग्रेड हुनुभएको छ।
तर जेल गएका नेताहरू जुन देशको लागि काम गरेर गएका हुन्, त्यो जेलको विषयमा चाहिँ अब खिल्ली उडाउँदाखेरि बालेन शाहले आफ्नै आमामाथि प्रहार गरे भन्ने कुरा गरे नि त योगेश भट्टराईहरूले संसद भवनभित्र, त्यस्तै भयो र?
जेल गएर उहाँहरूको त राजनीतिमा जतिजना एमपी हुनुहुन्छ उहाँहरूको त जेल नगएको रेकर्ड नभएको मान्छे त सायदै कोही हुनुहुन्छ होला। जेल
केपी ओली पनि 14 वर्ष जेल बसेका अरे राज्यको निम्ति काम गरेर भन्छन् एमालेका, के लाग्छ तपाईँलाई अब?
राज्यको निम्ति काम गर्नुभएको होइन, उहाँले आफ्नो निम्ति गर्नुभएको हो, उहाँको पर्सनल कुरा हो त्यो। राज्यको लागि उहाँले केही नै गर्नुभएको छैन। राज्यको लागि गर्नुभएको थियो भने नाकाबन्दी पछि आउनुभयो, वाही वाही लुटेर आउनुभयो, उहाँले राज्यको लागि गर्नुभएको होइन। लिम्पियाधुरा भएको नक्सा देखाउनु भयो हामीलाई, वाह वाह केपी ओली राष्ट्रवादी, म त केपी ओलीको फ्यान भएको थिएँ, वाह यस्तो नेता हुनुपर्छ। जस्तै इन्डियामा मोदीको लहर चलेको थियो, यहाँ पनि केपी ओली केपी ओली भनेपछि त ओहो यस्तो नेता त म त भोट दिने अवस्थामा नभए पनि म त भोट केपी ओलीलाई दिनुपर्छ, केपी ओलीले नै लोड सेडिङ हटाए, सब भएको थियो। उहाँले त पाइपबाट ग्यास ल्याउँछु भन्नुभएको थियो, पेट्रोल ल्याउँछु भन्नुभएको थियो, ट्रेन चलाउँछु भन्नुभएको थियो, पानी जहाज, खोइ त राष्ट्रको लागि त केही गर्नु भएन। हावाबाजी गर्न त उहाँ त एउटा जोकर हुनुभएको छ क्या। उहाँ एउटा पुण्य गौतम जस्तो मान्छे हो या निकोलस जस्तो, जो मिडियामा बस्नको लागि रिलेभेन्ट हुनको लागि जे पनि बोलिदिनुहुन्छ, जे पनि बोलिदिनुहुन्छ।
चुच्चे ऊ
उहाँ फ्याक्ट कहिले पनि बोल्नु हुँदैन, उहाँलाई जे मन लाग्यो त्यही बोल्नुहुन्छ।
भनेपछि त्यो जेलको विषयमा बालेन शाहले खिल्ली उडाएको होइन, ठिकै बोले।
उहाँहरूलाई जेलमा जाँदा उहाँहरूको नैतिकतै छैन। जेल गएपछि जीवनमा दाग लाग्छ। हामी नर्मल मान्छेलाई त जेल भनेपछि डर लाग्छ, उहाँहरूलाई त खुसी लाग्छ। उहाँहरूको मेजमानी छ, चलेको छ। जेलमा गएर उहाँहरूलाई जेलबाट डाइरेक्ट हस्पिटल लगिन्छ, भिआइपी ट्रिटमेन्टमा चार्टर्ड हेलिकप्टरबाट यता लिएर अदालत पेस गरिन्छ। त्यस्तो जीवन हुँदा हुँदै उहाँहरूलाई जेलसँग किन डर लाग्छ? उहाँहरूलाई त जेल भनेको प्राउड मुभमेन्ट हो।
होइन, बालेन शाहसँग चाहिँ किन एमाले हच्किएको? बालेन शाहका काममा एकदम अवरोध गर्न खडा भइरहेछ, एउटा ढाल भएर खडा भएको नेकपा एमाले।
पोल खुल्ने डरले भनौँ न, पोल खुल्ने डरले। किन भन्दाखेरि 5 वर्ष योभन्दा अगाडि विद्यासुन्दर शाक्यले चलाउनु भयो, उहाँ एमालेको हुनुहुन्थ्यो। खै त काठमाडौँमा केही भएन। काठमाडौँमा फोहोरको डुङ्गुर जताततै थुप्रिन्थे, एक हप्ता उठ्दैन थियो फोहोर, कहिले 10 दिन उठ्दैन थियो, मान्छे उफ्रिँदै हिँड्थे। म ठमेल एरियामा बस्छु, टुरिस्टहरू जहिले त्यही फोहोरले गर्दा कति प्रब्लम हुन्थ्यो। त्यही फोहोरमा आउँदै केमिकल छर्दै 2-3 हप्तासम्म नि फोहोर नउठाएको पनि अवस्था थियो। हैजा फैलिँदा समेत फोहोर नउठेको अवस्था थियो काठमाडौँमा।
यो अवस्थाबाट हामीले यत्रो अवरोध गर्दाखेरि पनि फोहोर पनि उठिरहेको छ काठमाडौँमा, सबै कुरा राम्ररी भइरहेको छ, फुटपाथ बढाउँ भन्छ, यता यता पनि ग्रिनेरी पनि भइरहेको छ। अनि यस्तो गर्न सकिने तिमीहरूले किन गरिनस् भनेर जनताको अगाडि फेस गर्नुपर्छ भनेर उहाँलाई हरेक काममा बाधा पुर्याउनु भयो। पहिला त बाधा पुर्याउँदाखेरि पनि गर्ने मान्छेले गर्छ, बहाना बनाउनेले बहानै बनाउँछ भनेर जस्तै बालेन शाहले गर्ने देखाउनु भयो, गरेर देखाइराख्नु भएको छ, गर्दै हुनुहुन्छ, अझै गर्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ आफ्नो अब हामीले चाहिँ किन गर्न सकेनौँ भनेर जनतालाई जस्टिफिकेसन दिनुपर्छ भन्ने डरले हो कि या अझै अहिले पनि भ्रष्टाचार गर्न नपाएको पीडाले गर्दाखेरि हो उहाँले उहाँलाई डाउन गर्न खोज्नु भएको या डाउनग्रेड गरेर देखाउन खोज्नु भएको?
तर ओली त अब सामाजिक सञ्जालमै मिडिया सामुनि छाती ठोकेर भनिरहेका छन्, काठमाडौँमा जे जे विकास भएका छन्, सडक विस्तार होस्, सडक मर्मत होस्, फुटपाथ होस्, यहाँको त्यो वृक्षारोपण होस्, सबै काम नेकपा एमाले नै गरेको हो। खानेपानी पनि एमाले नै ल्याएको हो, सुन्दर सफा सहर एमाले नै बनाएको हो। एमालेका पहिलाका दुवै मेयर विद्यासुन्दर शाक्य र केशव स्थापितले गराएका हुन्। बालेन शाहले त एउटा मिडिया स्टन्ट मात्रै गरिरहेछन् भन्ने आरोप लगाइरहेछन् त।
स्टन्ट गरेका हुन्। उहाँले आफूले स्टन्ट गर्नुहुन्छ हरेकचोटि। उहाँ कहिले राजालाई प्रहार गर्नुहुन्छ, कहिले उहाँले बालेन शाहलाई प्रहार गर्नुहुन्छ। उहाँले स्टन्टको लागि अनेक थरी गर्नुहुन्छ, जसले जसले जस्तो गर्छ त्यसले त्यस्तै देख्छ। अब त त्योभन्दा बढी उसले देख्न सक्ने अवस्था पनि हुँदैन। अनि उहाँले भन्नुभयो विद्यासुन्दर शाक्यकै बेलामा भएको या पहिल्यैदेखि भइसकेको थियो काठमाडौँमा, उहाँले केही गर्नुभएको छैन भन्नुभयो। भएको थियो भने त्यति त छोडिदिउँ, गर्नुभएको थियो कि थिएन थाहा छैन। अहिले पनि त किन बाटो बनेन त रिङ रोडको? किन लगेर बालेन शाहले धुलो खनाउनु पर्यो त सडक विभागको अगाडि? खोइ त बनेको? उहाँहरूले गरिरहेको छौँ, हामीले नै गरेको हो भनेर दाबी गर्नुहुन्छ भने त 9 वर्षदेखि त्यो कन्ट्र्याक्ट पुरा नहुँदाखेरि उहाँले खोइ के गर्नुभयो त? विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो त्योभन्दा अगाडि, खोइ गरेको त देखिएन त। बोल्न त जे बोल्दा नि पाइयो नि, म यो देशको प्रधानमन्त्री हो भनेर बोल्दाखेरि पनि कसैले मलाई केही भन्न आउँदैन क्यारे, बोल्न पाइन्छ भनेर जे नि बोल्न त मिल्दैन नि त। फ्याक्ट्स हुनु पऱ्यो नि, गरेको कामको डाटा त होला नि केही, यो यो गरेँ हामीले यस्तो यस्तो राम्रो काम गरेका छौँ भनेर त छैन के पनि। बोल्दैमा त केही जाँदैन। सिस्टोलको प्रब्लमसम्म पनि सल्भ गर्न सक्नुभएको थिएन उहाँहरूले, जहिले बारम्बार सिस्टोलवासी
अवरोधै भयो नि बालेन शाह मेयर भएर आएपछि पनि पटक पटक सिसडोलमा वासीहरूले अवरोध गरे।
त्यो प्रब्लम त उहाँहरूले थाती राखिदिएको भएर भएको हो नि त। बालेन शाह आउँदाखेरि सिस्टोलमा सुई सुई बाटोहरू राम्रो भएको भए, त्यहाँको जनताको लाइफ स्तर बढाइदिएको भए त उहाँलाई प्रब्लम दिँदैन थियो नि त। तर उहाँहरूले त आफ्नै पार्टीको कार्यकर्तालाई गएर बालेन शाहलाई ढुङ्गा हान, यहाँनिर फोहोर ल्याउन नदे, यसलाई हामीले गरेर देखाउनुपर्छ कसरी काम गर्छ यसले भनेर उहाँहरू चाखे दाउ थोपेर बस्नुभयो। उहाँहरूले त हरेक पल उहाँलाई गर्न दिनुभएको छैन, त्यो पनि उहाँले गरिराख्नु भएको छ। अनि उहाँहरूले गरी भन्न चाहिँ उहाँहरूलाई लाज लाग्नुपर्ने क्या। मेलम्ची आयो होइन, मेलम्चीको पानी आयो, अनि 2 दिनपछि फेरि त्यो ड्याममा पड्केर किन पानी बन्द भयो त? त्यो आफै पड्काएको हो यिनीहरूले हामीले पानी दिन सक्दैन भनेर त्यो, किनभने यिनीहरूको साठोगाटो यो पानीको ट्याङ्कर बेच्ने मान्छेहरूसँग छ, त्यो व्यवसायहरू धराशायी हुन्छ भनेर यिनीहरूले आफै नै यो बन्द गरिदिएको हो। किनभने मेलम्चीको पानी आइसकेको धारा फेरि 1 महिना नहुँदै कसरी बन्द भयो? धराराको उद्घाटन भयो, उहाँले भन्नुभयो मैले सबै गरेँ भने नयाँ जुन एउटा स्ट्रक्चर छ नि, उहाँले उद्घाटन गर्नुभयो, खोइ त 2 वर्ष 3 वर्ष हुन लागिसक्यो।
धरहरा त अझै तयार भएको छैन।
त्यहाँनिर जान पार्किङको लागि अस्ति बालेन शाहले त्यहाँ पार्किङ गर्न देऊ भन्दाखेरि हाम्रो बनिसकेकै छैन रे। जे पनि बोल्ने हावाबाजी गर्ने मान्छेलाई त जे भन्दा नि हुन्छ होइन।
तर अब बालेन शाह अलि अराजक भयो अरे नि त, जस्तो अब कर्कलो काट्न बन्चरो लिएर जान्छन् रे भनेर उदाहरण दिए सुकुम्बासी बस्तीमा गरिबका पाललाई लडाउनको निम्ति डोजर लिएर जाने भने अब कहिले लगेर धुलो उपहार दिए, कहिले लगेर अब कहिले सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिए अरे नि त। अराजक भयो भन्छ नि, अराजक भयो नि बालेन शाह।
अराजक होइन, त्योलाई युवा जोस भन्न सकिन्छ होइन। अराजक त उहाँहरू हुनुहुन्छ, उहाँहरू जस्तो अराजकहरू को हुनसक्छ र भनेर भन्नुपर्छ। मेरो उहाँहरूले गरेको अराजकता के, राजाले दिँदा दिँदै गाउँमा बस्ने अवस्था थियो, मोइयानी हक दियो, जसले कमाउनु भएको थियो उहाँहरूलाई जसको जोत त्यसको पोत भनेर जग्गा दिएको थियो। त्यस्तो सोझा साझा जनतालाई उचालेर लिएर आएर यहाँ खोलाको तिनारमा नालीमा बस्न त प्रेरित गर्नुभएको छ नि। सुकुम्बासीको अवस्था के छ? ढल त बगाइरहेको छ बागमती र विष्णुमतीमा।
तर त्यो सुकुम्बासी पनि रियल सुकुम्बासी पाएनन् कि थापाथलीमा त तपाईँको 3-4 तला घर हुने वालाले नि त्यहाँ भाडामा ए त्यहाँ भाडामा लगाएको रहेछन् भन्ने कुरा पनि आइरहेको थियो कि त्यो पिरियडमा।
होइन, मेरो प्रसङ्ग चाहिँ के थियो भनेपछि राजाले मोहियानी हक दिँदाखेरि राजा सामन्ती हुनुभयो होइन। उहाँहरूले गाउँ गाउँबाट पागल बनाएर मान्छेलाई ल्याएर खोलाको किनारमा ल्याएर राख्दा उहाँहरू चाहिँ विकसित कम्युनिस्ट हुनुभयो। कम्युनिस्ट विचारधाराले त सबैजना बराबर हुनुपर्छ, सरकारसँग पैसा हुनुपर्छ भन्ने हो नि त। उहाँहरूले सरकारको ढुकुटीमा भएको पैसा जग्गा सबै बाँड्नुभयो, ललिता निवास बाँड्नुभयो, बालुवाटारको जग्गा समेत बाँड्नुभयो त त्यो सुकुम्बासीलाई जग्गा दिन सक्नु भएन किन? यत्रो वर्ष उहाँले नसुल्झाएको प्रब्लम होइन, त्यो प्रब्लम बालेन शाहले ल्याएर राखेको सुकुम्बासी पनि त होइन नि। उहाँले भत्काउनुहुन्छ, उहाँको सहरलाई असर परिरहेको छ त भत्काउनुहुन्छ नि त। उहाँको जिम्मेवारी त अहिले काठमाडौँ महानगरपालिकालाई सम्म मात्र छ, तर केपी ओलीको जिम्मेवारी त यो पुरै देशसँग छ नि। लाइबिलिटी र ऊ हुन्छ नि त, बालेन शाहले त खुसी बनाउने काठमाडौँको जनतालाई होइन नि, हो नै हो नि। फुटपाथ व्यवसायी आएर बालेन शाहसँग झगडा गर्ने होइन क्या, फुटपाथ व्यवसायी आएर झगडा गर्ने सरकारसँग हो। गरी खाना दिने बाटो दिने त सरकारले हो, प्रचण्डले हो, पुष्पकमल दाहालले हो, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। मैले प्रचण्डलाई मात्र भनेर भनेको होइन, तर सबभन्दा धेरै उहाँको हो के, उहाँलाई गएर भन्नुपर्ने हो, रेस्पोन्सिबिलिटी उहाँको हो। हामीले बालेन शाहले सबैजनालाई कसरी रोजीरोटी दिन सक्नुहुन्छ? उहाँको त आफ्नो सहरलाई सफा बनाउने, आफ्नो सहर राम्रो बनाउने, विश्वमा चिनाउने। काठमाडौँ बालेन शाहलाई जति च्यालेन्ज कसलाई छ? संसारको सबैभन्दा पल्युटेड सिटी हो काठमाडौँ अहिले, त्यसको उहाँले जिम्मेवारी पाइराख्नु भएको छ। उहाँले त राम्रो काम गरेर देखाउन छ नि त। उहाँको लाइबिलिटी काठमाडौँसँग छ, उहाँको लाइबिलिटी अहिले नेपालसँग छैन। जब उहाँ प्रधानमन्त्री हुनुहुन्छ तब मात्र उहाँको लाइबिलिटी पुरै नेपालसँग हुन्छ। उहाँले काठमाडौँको लागि सोच्ने हो।
तर यहाँका ऐतिहासिक धरोहरहरू, मठ मन्दिरहरू, बाटोघाटोहरू बिगारेर नि त न्यु रोडमा डोजर लाएछन् त्यो फुटपाथमा भन्ने आरोप पनि खेपिरहेछन् नि बालेन शाहले।
न्यु रोडमा त किन नलाउने त? न्यु रोडमा नो भेहिकल जोन बनाएर विश्व सम्पदा सूचीमा भएका सम्पदाहरू छन् भनौँ, काठमाडौँ दरबार स्क्वायर, त्यो ठाउँलाई प्रोटेक्ट गर्ने हो नि त। किन त्यहाँ गाडी चलाउनु पर्यो? त्यसमा फुटपाथ नै राख्ने, मान्छेलाई बरु नो भेहिकल जोन बनाइदिने। त्यसले गर्दाखेरि त्यहाँको टुरिज्म अझै बढ्नेवाला हुन्छ। त्यहाँनिर अरू अरू अब रिक्सा ड्राइभरहरू पनि हुनुहुन्छ बिचराहरू, रिक्सा मात्र चल्ने जोन बनाइदियो भने के जान्छ त?
ए त्यो न्यु रोडमा फुटपाथ बनाउन लागेको बालेन शाहले सही गरिरहेको थियो त्यसो भए।
100% सही गरिराख्नु भएको छ त। फुटपाथ चाहिन्छ नि, फुटपाथ सबभन्दा धेरै भिड कहाँ हुन्छ? न्यु रोडमा र असनमा हुन्छ। म त्यही बस्छु, म हजुरलाई भन्छु त्यहाँको पीडा के छ भनेपछि दसैँ र तिहारमा त म घरबाट निस्किनुपर्छ, म कहिले न्यु रोड पुग्छु र कहिले घर फर्किन्छु पनि थाहा हुँदैन। त्यो ठेलमठेलले नै मलाई पुऱ्याइदिन्छ न्यु रोड र असन। अनि त्यो अवस्थामा त्यहाँ फुटपाथको आवश्यकता छ कि छैन त? छ नि, अवश्य छ। अझ त्यो बिचको असनको र इन्द्रचोकको बाटोको त्यो गल्ली गल्लीमा त फुटपाथै हो त्यो। त्यो बाटोमा हिँड्ने, गाडी हिँड्ने त चान्सै छैन कि, मान्छेलाई हिँड्नलाई पनि नपुग्ने बाटो छ, घर छन् यता यता यति यति त बाटो छ।
त्यो फेरि किन सडक विभागले पिच गर्यो त? के ओलीले नै सेटिङ गरेका हुन् फेरि त्यो बालेनको काममा अवरोध गरेका हुन्?
यही विवाद लिएर आउनको लागि या त्यो धुलोको बदला लिनको लागि होला। अस्ति पठाएको धुलोको थियो, अब जसरी नै बदला त लिनु पर्यो, त्यही बदलाको लागि चाहिँ उहाँहरूले गरिसकेको निर्णय पनि होइन भनेर जुन विज्ञप्ति निकाल्नु भयो।
तर बालेन शाहले पनि स्ट्याटसमा खुलाएका थिए, राज्यको हरेक संयन्त्र आफ्नो कब्जामा पारेर जुन हिसाबले पिच गर्न लगाउनु भयो धन्यवाद भन्नुभएको थियो बालेन शाहले।
हजुर
अन्ततिर पनि पिच गर्नु होला, उता बालाजु बाइपासतिर पनि काम भए राम्रो भन्ने एउटा मेसेज दिनुभएको थियो।
हजुर गर्ने। अब हेर्नुहोस्, तपाईँलाई काम गर्न दिइरहेको छैन, जनताले तपाईँसँग एक्सपेक्ट गरिरहेको छ, बालेन शाहले गर्ने के त? मैले किन गर्न सकिनँ भनेर दिनकै आएर रवि लामिछानेले जस्तो 12 भाइले गरेर मैले गर्न सकिनँ भनेर दिनकै आएर मिडियामा रोएर पनि त काम छैन नि। गर्न दिएनन् भने पनि त गर्नु त पर्यो, जिम्मेवारी पोजिसनमा लिइसकेपछि। त्यस भए त भनिहाल्छ नि त, इन्डिपेन्डेन्ट भएर गर्न सकिनस्, तँलाई भोट दिन्न भनेर अर्को पालि भन्छन् कि भन्दैनन्? भन्छन्। उहाँले गर्न नदिएको कारण देखाइदिनु भएको छ छरपष्ट जनतालाई, मलाई यस्तो भइरहेको छ, तिमीहरू हेल्प गर भनेर। हेल्प गर्न सक्छौ भने गर, नगर्न सक्छौ भने नगर, तिमीहरू अझै यही पार्टीको जन्जालमा फस्ने हो कि नफस्ने हो हेर। यति राम्रो काम गर्दाखेरि पनि यिनीहरूले अवरोध गर्छन् भनेपछि तिमीहरूको विचार भनेर भन्नुभएको हो क्या उहाँले।
तर त्यहाँ त बालेन शाहले नै बाजी मारे नि एक किसिमले जुन एउटा परिकल्पना ल्याएको थियो महानगरले, बालेन शाहले मात्रै पनि ल्याएको होइन, महानगरबाटै कार्यपालिकाबाटै पास भएर आएको कुरा थियो त्यो फुटपाथ बढाउने भनेर। जसरी बालेन शाहले त्यो भत्काइसकेपछि सडक विभागले लेटर लेखेको थियो, 2 दिनभित्र पिच नगरे कारबाही गर्छु भनेर नोटिस निकालो।
फेरि आफै गएर पिच गर्यो भनेपछि बालेन शाहले नै बाजी मारे हो।
होइन, आफै गएर पिच गर्यो भन्दाखेरि के हुन्छ भनेपछि अहिले यो पुरै सरकार संयन्त्र, यो ब्युरो के अरे लेजिस्लेटिभ, एक्जिक्युटिभ र यो न्यायालय सबै बिकेको छ, कुनै पनि स्वतन्त्र रूपमा सञ्चालित नै छैन। अब बालेन शाहले एउटा गल्ती मात्र गर्नुपर्छ, उहाँ जेलभित्र हुनुहुन्छ क्या, उहाँलाई काम नगर्न। अहिलेसम्म मलाई चाहिँ एउटा कुरा चाहिँ के राम्रो लाग्यो भनेपछि बालेन शाहले यो जिन्दगीको अहिले जति वर्ष हुनुभयो त्यतिखेरसम्म चाहिँ उहाँले केही पनि नराम्रो काम गर्नुभएको रहेन रहेछ क्या। नभए त पछि पहिलाको फाइल खोल्दै भित्र पठाउँदै गरिरहेका छन्, उहाँ पनि जानुहुन्थ्यो, अवश्य भित्र पसिसक्नुहुन्थ्यो अहिलेसम्म, तर उहाँले गल्ती गर्नुभएको रहेन रहेछ र सानो गल्तीमा पनि उहाँलाई थुन्ने नै उहाँहरूको प्रयास छ। तर
अझै पनि थुन्ने प्रयास योजना बनाइरहेछन् रे क्या।
हजुर त्यही त, अनि अब त्यही कारणले गर्दाखेरि पनि उहाँको काममा अवरोध हुन्छ कि भनेर उहाँले गरिदिनु भयो। किनभने उहाँको त यही महानगर मात्रै हो नि, महानगरको जनताले पनि साथ दिनु त भएको छ। फेसबुकमा 12 मिनटमा 20K like comment त आउँछ, तर त्यो जनता खोइ त बाटोमा त आउँदैन नि त। यत्रो दबाब भइरहेको छ, खोइ त जनताले बालेनलाई सपोर्ट गर्नुहुन्छ, त्यो फेसबुकमा लाइक गरेर सपोर्ट हुँदैन नि त।
कुन आँटले चाहिँ त्यस्तो अब स्ट्याटस लेख्छन् क्या, कम बोल्छन् र काम धेर गर्छन् भन्छन्, फेरि स्ट्याटस लेख्छन् देशमै भूकम्प ल्याइदिन्छन् भनेपछि बहादुर साहस चाहिँ त कहाँबाट आउँछ बालेन शाहलाई?
इन्डिपेन्डेन्ट हुनुहुन्छ उहाँ, स्वतन्त्र मान्छेलाई नै त आउने हो नि आँट। तपाईँसँग जवाबदेहिता नै छैन, तपाईँलाई आफ्नो दिमागले जे भन्छ त्यही गर्न पाउनुहुन्छ। तपाईँ जबसम्म स्वतन्त्र हुनुहुन्छ तबसम्म गर्न पाउनुहुन्छ। जबसम्म तपाईँ जबदेखि तपाईँ पार्टीसँग एसोसिएटेड हुनुहुन्छ नि तबदेखि तपाईँ आँखा अन्धो हुनुहुन्छ क्या। त्यो अन्धोको सबैभन्दा ठुलो इक्जाम्पल अहिले को हुन् भनेपछि स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले उहाँ विश्वदेखि चिनेर आएका इकोनोमिस्ट हुन् नि त। उनलाई त इकोनोमी, करप्सन, यो पैसा कहाँबाट कता जान्छ, कसरी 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 सबै थाहा छ। तर उनले चुज गरे कुन पार्टी? काङ्ग्रेस। नेपाली काङ्ग्रेस जस्तो भ्रष्टाचारी पार्टीमा बसेर उनले भ्रष्टाचार देखेनन् भनेपछि अन्धो मान्छे कसरी हुन्छ? पार्टीमा लागेपछि हुन्छ। र साहसी या निडर मान्छे कसरी हुन्छ? इन्डिपेन्डेन्ट भएपछि हुन्छ भनेर चाहिँ बालेन शाह र स्वर्णिम वाग्लेको तुलना गरेर सिकिन्छ। त्यसपछि अर्को त्यही लहरमा अर्को को हुनुहुन्छ भनेपछि गगन थापा। गगन थापा अलिअलि भन्दाखेरि ज्ञानेन्द्र शाही पनि त्यही लाइनमा आउनुभएको छ अहिले। उहाँको पहिला जतिको सशक्त आवाज थियो, अहिले पार्टी पछि लागेपछि उहाँ पनि त्यही पार्टीकै ब्यागेजले तलै खसारिनु भएको जस्तो महसुस भएको छ।
होइन, अब यस्तो हुन्छ, स्थानीय स्तरमा अब फिक्स हुन्छ। अब त यो संसदीय अभ्यासमा त पार्टी बेगर त स्वतन्त्रले के अर्थ त र? अघि तपाईँले अमरेश कुमार सिंहको अर्थ ल्याउनु भएको थियो, 6 महिना 1 वर्षभित्र 5 मिनट बोल्न नपाउँदा के अर्थ राख्छ र देश परिवर्तन हुन्छ स्वतन्त्र आएर?
स्वतन्त्र एकजना आएर हुने होइन नि त, स्वतन्त्र एकजना होइन, हाम्रो देशमा त पार्टी नै चाहिँदैन भन्ने मेरो मान्यता हो।
विश्वको इतिहासमा त तपाईँको विश्व
हजुरको मान्यता छुट्टै हुनसक्छ, यो सम्भव हुनसक्छ कि हुन सक्दैन, तर विचार सबैको छुट्टै हुन्छ होइन। मेरो विचारमा चाहिँ जब हामी पार्टीभन्दा माथि उठ्छौँ तब मात्र हाम्रो देशको हित हुन्छ। पार्टीभन्दा माथि देशको हित सोच्ने जब जमात त्यो देशमा बढी हुन्छ, पार्टीको झोला बोक्ने भन्दाको त्यो भिड धेरै हुन्छ, तब मात्र देशको विकास सम्भव छ। त्योभन्दा अरू कुनै उपाय नै छैन।
तर बालेन शाहलाई त रवि लामिछानेले जुन अब गृहमन्त्री छन् उनका काममा सहजीकरण गरिदियो भने त युवा युवा मिले हुन्न र भने, जस्तो अब सुकुम्बासी बस्ती हटाउनको निम्ति सहयोग गरिदिए भयो, फुटपाथ बढाउन सहयोग गरिदिए भयो, घुमाउरो पारामा सहयोग गरेनन् होइन रवि लामिछानेले बालेन शाहलाई?
रवि लामिछानेले सहयोग गर्नुहुन्छ चाहिँ किन के उहाँले गर्नुहुन्न? अफकोर्स गर्नुहुन्न। उहाँले फर्स्टचोटिमै नगरिसकेको रिस अहिले, मतलब रिस भनौँ या उहाँ बालेन शाहले थाहा पाइसक्नुभयो उहाँ कस्तो खालको क्यान्डिडेट हो भनेर। उहाँ बोल्नमा मात्र विश्वास राख्नुहुन्छ, उहाँ काम गर्नमा केही पनि विश्वास राख्नुहुँदैन। काम गर्ने भए मान्छेले बालेन शाहले जति अवरोध, हजारौँजना मान्छेले अवरोध गरे नि गरेर देखाउँछ, नगर्नेले हल्लाबाजी नै गरेर देखाउँछ।
रवि लामिछानेले हल्लाबाजी गरिरहेछन्।
हल्लाबाजी अफकोर्स हल्लाबाजी गर्नुभएको छ। उहाँ मिडिया पर्सन हो, उहाँले पहिला मिडियामा हुँदाखेरि चाहिँ के अरे मन्त्रीको रोल गरिराख्नु भएको थियो, कसैलाई अब न्याय दिइदिने, कसैलाई हेल्प गर्ने सब गरिराख्नु भएको थियो। अब जब उहाँ काम गर्ने पोजिसनमा हुनुहुन्छ, उहाँ अहिले मिडिया पर्सन हुनुभएको छ, बोल्ने। अब कुनै यही पङ्क्तिमा जानुभयो भने उहाँ पनि सेकेन्ड केपी ओली हुनुहुन्छ, उहाँ पनि बोल्दै हिँड्ने, उखान टुक्का हान्दै हिँड्ने, फ्याक्ट्समा कुरा नगर्ने, अब आफ्नो कुरा आएपछि टाउको बटारेर हिँड्ने, क्यामेरादेखि भाग्ने, त्यही हो उहाँको। अब
बालेन शाहले पनि रवि लामिछानेको विश्वास गर्दा रहन्छन्, रविले काम गर्दैनन् भन्ने त्यो स्ट्याटसमै झल्को दिए।
उहाँले भनिसक्नुभयो साँच्चैको नयाँ मान्छे आयो भने चाहिँ
यहाँ सुन्नुहोस् न, त्यो स्ट्याटसको लास्ट एउटा हरफमा थियो, पुरानाले त गर्दै गरेनन्, खोल्दै खोलेनन् फाइल होइन, अब नयाँ कोही आयो भने त खोल्छ, जेल जान्छौ नि भन्ने तर्क गरे भनेपछि रविमाथि विश्वास छैन बालेन शाहको।
उहाँले डाइरेक्ट नै भन्नुभएको थियो, नयाँ देखिएकाले नि गरेनन् भन्नुभएको थियो कि नयाँ बनेर आएकाले नि गरेनन् भन्नुभएको थियो। नयाँ बनेर आएकाले त 2 दिनमै
पुरानै भइसके रवि।
नेपाली जनतालाई के पाइस नेपाली भनेर देखाइदिइहाल्यो नि। यो गीत छ त के पाइस नेपाली भन्ने एउटा हो, त्यही देखाइदिनु त उहाँले त्यही देखाइदिनु भयो के पाइस नेपाली भन्ने गीत भन्दाखेरि सेम हालत बनाइदिए उहाँले, 2 दिनमा देखाइदिनु भयो। अब त्योभन्दा कति हेर्ने, बुझ्नेलाई त इसारै काफी छ भनेर भन्छन् नि, बुझ्नेलाई इसारा नै काफी छ, उहाँहरूले गर्नुहुन्न भनेर। अब योभन्दा ठुलो प्रमाण के ल्याएर देखाउनुपर्छ, केही नि देखाउनु, अब त्योभन्दा ठुलो प्रमाण केही नि हुन सक्दैन कि उहाँहरू 2 वर्ष भनेर यता र उता गरेर कहिले सरकारमा कहिले सरकारभन्दा बाहिर भएर बस्दाखेरि पनि देशमा उल्लेखनीय परिवर्तन केही पनि आएन भन्दाखेरि अझ गृहमन्त्री जस्तो पोस्ट, शिक्षा मन्त्री जस्तो पोस्टमा उहाँहरूको सांसद हुँदाखेरि पनि या स्वास्थ्य राज्य मन्त्रीको पोस्टमा हुँदाखेरि पनि खोइ केही पनि भएको छैन। स्वास्थ्य शिक्षा
श्रम मन्त्री पनि हुनुहुन्छ, डिपी अर्याल रासोपाकै हुनुहुन्छ,
खोइ केही पनि भएन। स्पोर्ट्स खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अस्ति वेस्ट इन्डिजको खेलाडीलाई पठाउनु भएको बुलेरो जिप, उहाँहरू यही जनताको माझबाट गए, अब यिनीहरूले नगरेको काम गरे भन्दाखेरि पनि यस्तो मिस्टेक्सहरू केही कामै उल्लेखनीय कामै नहुने।
विराज भक्त श्रेष्ठ।
सन्दीप लामिछानेको केसमा पनि खोइ त उहाँहरूले क्रिकेटको जर्सी लगाएर त जानुभयो best of luck Nepal भनेर, बेस्ट अफ लक हजुर टिकटक बनाउनु भयो।
संसद भवन अगाडि फोटो टिकटकै बनाउनु भने।
जब खेलाडीलाई चाहिँ बन्धक बनाएर यहाँ राख्नु भएको छ अनि त्यो टिकट लगाएर या नाचेर त केही उन्नति हुनेवाला त छैन नि त। म यहाँ नाचेर क्रिकेटमा 6 र 4 त आउँदैन नि त। हान्ने मान्छेलाई यहाँ राखेर अनि वहाँनिर 6-4 को एक्सपेक्टेसन नेपालले गर्छ भने त अब त्यही के भन्नु। उहाँहरू संसदमा हुनुहुन्छ, उल्लेखनीय भोट पनि छ उहाँहरूको, ज्ञानेन्द्र शाही या राप्रपाले पनि त्यसको उठाइरहेको छ भनेपछि दूतावासमा गएर कुरा गरेर सन्दीपलाई भिजा मिलाउन नसक्ने कस्तो ब्युरोक्रेसी, कस्तो हाम्रो हैसियत। हाम्रो खेलाडी खेल्न जान्छु भन्दाखेरि पनि खेल्न जान नपाउने कुन हैसियतमा छौँ हामी अहिले? हाम्रो खेलाडी चोर्न त जान लागेको होइन, लुट्न जान लागेको होइन। प्रचण्डले त 17,000 मान्छे मारेर पनि उहाँ जान पाउनुभयो, अनि खेलाडी चाहिँ जान नपाउने किन? खेल चलिरहेको छ, खेलाडीलाई यहाँ बन्धक राख्ने कुन ब्युरोक्रेसी हो यो, कुन कूटनीति हो यो, कुन फरेन नीति हो? म त बुझ्नै सक्दिनँ यो देशको।
रवि लामिछानेले जसरी बालेन शाहले उठाएको स्ट्याटस जुन अदालतले पनि अस्ति सर्वोच्च अदालतले पनि काम रोकेको छ, त्यो झापाको गिरिबन्धु टी स्टेट नीतिगत भ्रष्टाचार भएको छ, यो अपरिपक्व भयो, उदारो सट्टेबाजी पनि भयो भनेर ऊ गरिरहँदाखेरि त्यो फाइल खोल्दैनन् अब गृहमन्त्रीले।
खोल्नको लागि उहाँको पछाडिको सहकारीको बोझ पनि त उत्रेको हुनु पर्यो। सहकारीको बोझ उत्रेको छैन, राहदानी काण्डको नै पनि बोझ उत्रिसकेको छैन। अनि त्यसमाथि अर्को के भनेपछि केपी ओली, हजुरले अघि भन्नुभएको थियो केपी ओली त कम्युनिस्ट हुनुहुन्छ, उहाँ यस्तो विचारधाराको, केपी ओलीको पक्षले कसको पक्ष लिइराख्नु भएको छ भनेर बुझिन्छ कि उहाँ सामन्ती कि उहाँ कम्युनिस्ट भनेर। जसले सरकारले दिएको मोहियानी हकको दुरुपयोग गरेर उहाँहरूले जुन एउटा फ्यामिलीले कब्जा गर्नुभएको छ गिरिबन्धु टी स्टेट्स हो, जसको त्यसको पक्ष लिइरहेको छ जो मान्छेले, त्यो कसरी कम्युनिस्ट हुनसक्छ? कम्युनिस्टले त जनताको सोच सबैजना इक्वल हुनुपर्छ भन्ने सोध्थ्यो भने त त्यो जग्गा ल लिगल्ली सरकारकोबाट ट्रान्सफर भएर अरूलाई जान्छ भने सुकुम्बासीलाई लगेर राखौँ न त, त्यहाँ बराबरी बाँडिदिउँ त्यो जग्गा, त्यही अनरलाई किन जानुपर्छ त? त्यो त सरकार राजा महेन्द्रले ल्याएको मोहियानी हकको विरुद्ध गर्नको लागि उहाँहरूले आफ्नै फ्यामिलीमा ट्रान्सफर गरेर त्यो कन्सोलिडेट गर्नुभयो। अनि पछि पनि त्यो नियममा पनि लुप होल खोजेर उहाँहरूले चिया खेती गर्छु भनेर राख्नुभयो। अनि पछि फेरि गएर अहिले कुनै दिन त हाम्रो पालि सत्ता आउला भनेर उहाँहरूले त्यही त्यही गर्दा गर्दा पहिला बस पार्क गरेर बस पार्क बनाएर अतिक्रमण गरिसक्नुभयो। गर्दा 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 अब उहाँहरूले टोटल्ली त्यो सबै सरकारी जग्गा हो नि, उहाँहरूको बिर्ता त होइन नि त। उहाँहरूले नि त्यही त्यो पहिला तराईमा त रुख काटेको भरमा जति रुख काट्यो त्यतिको जग्गा लिन पाउने अवस्था थियो, त्यो अवस्थामा लिनुभएको हो नि त। त्यसमा त हाम्रो सबैजनाको उत्तिकै हक हो नि। उहाँहरूले उहाँहरूले पैसा छ, पावर छ, अब यत्रो वर्ष उहाँहरूले त्यो टी स्टेट चलाउनु भयो भन्दैमा त हामीलाई त उ गर्नु मिलेन नि त।
अब बालेन शाहले भनेअनुसार को चाहिँ आएर गिरिबन्धु टी स्टेटको फाइल खोलेर ओलीलाई जेल पठाउँछन् त? खुलाइदिनुहोस्।
बालेन शाह आफै आउनुहुन्छ,
बालेन शाह अब राष्ट्रिय राजनीतिमा दल खोलेर आउँछन्?
एक्लै आउनुहुन्छ, दलको के आवश्यकता छ?
एक्लै आएर त के अर्थ हुन्छ र संसदीय अभ्यासमा?
एक्लै अहिले पनि त उहाँ एक्लै हुनुहुन्छ, यत्रा वडा अध्यक्ष छन्।
टाउको खेल यस्तो हुन्छ नि त। तपाईँको नगरपालिकाहरू गाउँपालिकाहरू पो कार्यकारी प्रमुख भयो त, यो संसदीय अभ्यासमा त मिलेन नि त। यो त बहुमत दुई तिहाईको खेल हो नि त।
यस्तो हुन्छ अहिले। अब यो हेर्दै जानु, योभन्दा पछि यो चुनाव अब आउँछ या चुनावै होस् या नहोस्, यसपछिको चुनावमा चाहिँ के हुन्छ भनेपछि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पार्टीभन्दा धेरै हुन्छन् क्या।
बालेन शाह त यो सङ्घीय अब राजनीतिमा आउनु पर्दा त दलै खोलेर आउनु पर्यो नि त यो व्यवस्थामा।
दल चाहिँ खोल्नु हुँदैन जस्तो लाग्छ उहाँले।
आफूले आफू नखोले त कसरी सम्भव हुन्छ र?
सम्भव हुन्छ, किन भनेपछि सबैजना इन्डिपेन्डेन्ट मान्छेहरू आउने हो।
कसरी हुन्छ? यहाँ त दुई तिहाईको खेल हुन्छ संसद।
कसरी सम्भव हुन्छ हजुरले सोध्नुभयो नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कन्सेप्ट आउँछ नि त, आउँछ अनि हुन्छ
त्यो त यिनीहरूले कहाँ बनाउँछन्? त्यो त कानुनले पास गर्नुपर्छ, यिनीहरूले बनाउने हो। त्यो त दुई तिहाईले पास गर्नु पर्यो संसदमा।
होइन। दुई तिहाईलाई पठाउने मान्छे पनि त हामी जनता नै हो होइन, जनताले उठाउने हो नि। जनतालाई चाहिए संविधान बन्छ, नचाहिए त्यो संविधान पनि फ्यालिन्छ। बारम्बार यो देशमा संविधान फ्यालिएको छ। जनतालाई चाहिँदैन भनेपछि जनतालाई सबलाई बालेन चाहिएको छ। अहिले यहाँ होइन, तराईमा गएर पनि सोध्नु, तराईको मान्छेलाई पनि बालेन नै रिलिभेन्ट छ, बालेन भए भए त भन्ने भएको छ।
त्यसो भए बालेन शाह अब एउटा पार्टी खोलेर आउनु पर्यो राष्ट्रिय राजनीतिमा।
पार्टी त उहाँले खोल्नु हुँदैन, उहाँ इन्डिभिजुअल नै आउनुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ।
त्यो त सिस्टममै नभएको कुरा कसरी सम्भव छ?
सिस्टम त उहाँ जो मान्छेको एउटा पोस्टमा 20,000 लाइक 12 मिनटमा पुग्छ भने त्यो मान्छेले साथीहरू यो नियम चेन्ज गरौँ भनेर मान्छेलाई आह्वान गर्नुभयो भने मान्छेहरू नआउनुहुन्छ भन्ने चाहिँ विश्वास गर्न सक्दिनँ।
कानुन बनाउनु पर्यो।
अब जति पनि मान्छे हुनुहुन्छ उहाँले आह्वान गर्यो भने त आउनुहुन्छ।
तर तपाईँको कानुन बनाउने ठाउँ त संसद भवन हो नि त, यिनीहरूले कहाँ बनाउँछन्? आफूलाई पुर्ने खालो आफै खन्छन् र भने।
खन्ने त हामीले हो क्या, हामीले पुर्ने हो नि त यिनीहरूलाई। हामीले यिनीहरूको चर्तीकलाप देखिसकेपछि त हामीले पुर्ने होला नि। यिनीहरूको के अधिकार? यिनीहरू त हाम्रो नोकर हो नि, हामी मालिक हो नि होइन र? हाम्रै पैसा हाम्रै ट्याक्सबाट यिनीहरू चलेका छन्।
तर जनताहरूले के भन्न थालिसक्यो भने बालेन शाह काठमाडौँ महानगरपालिकाको मात्रै अभिभावक होइन, अहिले सबैले मन मुटुमा सजाएका छन्। पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेहरूले बालेन शाहलाई चाहिरहेका छन्। बरु यसै गरी प्रेसरमा रहने हो भने त बरु पार्टी खोलेरै मिसन 84मा दुई तिहाई ल्याऊ बालेन आऊ प्रधानमन्त्री हौ भनेर रिक्वेस्ट गर्न थाले त जनताहरू।
रवि लामिछानेलाई पनि त्यस्तै भनिएको थियो होइन, उहाँले पार्टी खोलेदेखि उहाँको काण्डै नै समेटेर नसकिने भयो होइन। इन्डिभिजुअल अघि हजुरले भन्नुभयो होइन, बालेन किन यस्तो शक्तिशाली, केपी ओली भन्दा नि शक्तिशाली कसरी देखियो भनेर।
होइन, बालेनले त गल्ती गरे होइन नि त।
अब तपाईँले तपाईँको मात्रै जिम्मेवारी लिन सक्नुहुन्छ नि, तपाईँको अङ्कलको छोराले के गर्यो भनेर तपाईँले जिम्मेवारी लिनुहुन्छ त? उसको चरित्र खत्तम छ भने तपाईँको चरित्रमा त त्यस्तो इम्प्याक्ट पार्नु परेन नि त। हो त्यस्तै क्या। अब पार्टीमा लागेको मान्छे त को को आउँछन् आउँछन्, म पनि आउँछु पार्टीमा, ल म बालेन शाहको पार्टीमा छु।
त्यसको चाहिँ सही जजमेन्ट गर्नु पर्यो नि त, एउटा योग्य मान्छेहरू छान्ने।
जजमेन्ट गर्ने कसरी? नेपाली अहिलेसम्म
जसरी अहिले बालेन शाह जसरी क्यापेबल देखाइरहेका छन् नि आफूले, त्यसै गरी छान्नु पर्यो, त्यस्तै मान्छेहरू समेट्नु पर्यो।
छान्ने हजुरलाई म भन्छु, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल, अनि अहिले स्वर्णिम वाग्ले भनिहालेँ अघि मैले, गगन थापा, अनि ज्ञानेन्द्र शाही, भनौँ अझै केपी ओली, योगेश भट्टराई, सबै नेता जति नेता हुनुहुन्छ सबैजना त आएर फर्स्टमै यो राजनीतिमा उम्मिनु भएकै देश लुट्नको लागि त कोही पनि हुनुहुन्थेन होला नि। सोध्नुहोस्, कोही पनि आफ्नो घर व्यवहार छोडेर राजनीति त पहिला त पैसा केही पनि दिँदैन, राजनीतिले त रिटर्न दिँदैन नि फर्स्टमा त, यो त एउटा समाजसेवा जस्तै हो। त्यसमा कोही पनि किन लाग्थ्यो र? आफ्नो भित्री भावबाट कोही पनि चोर्छु लुट्छु भनेर त कोही पनि फर्स्टमा जन्मेको हुँदैन नि त। यो सिस्टमले बनाउने हो क्या यस्तो। यो सिस्टममा अब पहिला केपी ओलीको पार्टीमा भएको सब, मतलब एमाले गरेको सबै रङ कुरालाई जस्टिफाई गर्दै जानुहुन्छ पार्टीमा लागेपछि। अनि जस्टिफाई गर्दा गर्दै तपाईँले पहिला कमिला मार्नलाई जस्टिफाई गर्नुहुन्छ, अनि त्यसपछि तपाईँले कुखुरा मारेको नि ठिकै हो के हुन्छ र भन्नुहुन्छ, त्यसपछि तपाईँले मान्छे मारेको नि के हो र, त्यो मान्छे त मर्नै लागेको थियो भनेर बनाइदिनुहुन्छ क्या कन्सेप्ट मान्छेको दिमागमा। त्यत्तिको जस्टिफिकेसन भएपछि मान्छेको दिमागमा त के हुन्छ, मैले सत्ताको लागि मान्छे मारे नि ठिक, मैले सत्ताको लागि भ्रष्टाचार गरे पनि ठिक, सबै त्यही बसिसकेको हुन्छ क्या दिमागमा। अनि त्यसपछि नै हुने हो। त्यही भएर पार्टी भयो भने नीतिगत नै भ्रष्टाचारी मान्छेको कन्सेप्ट हुन्छ। अब आज बालेन शाह पार्टीबाट आउनुभएको भए अहिले भित्रभित्रै एमाले उहाँको पार्टीको मान्छे किनेर उहाँलाई नाङ्गो पारेर एक्लै पारिदिन्थ्यो। त्यही हो, त्यही भएर एक्लै नै आउनु।
तपाईँको चाहना बालेन शाह प्रधानमन्त्री भएको देख्न चाहना छ होइन?
तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि न 5 वर्ष उहाँलाई कसैले हटाउन सक्छ, न उहाँको काममा विरोध र अवरोध कसैले गर्न सक्छ। अरू मन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुन्। कोही किन चाहियो त? पैसा त हाम्रो खर्च भइरहेछ, इलेक्सन गराउन जहिले पनि खर्च भइरहेछ, हामी किन यो यसलाई उसलाई गरेर उनीहरूलाई किन पावर दिने, हाम्रो भोटको जोक किन बनाउने? अहिले ल डेमोक्रेसी नै छ भने यो देशमा डेमोक्रेसी कसरी छ? सबैभन्दा धेरै भोट लिएर आएको जनताले सबभन्दा धेरै पत्ताको पार्टी अहिले नेपाली काङ्ग्रेस हो नि होइन? तर त्यो त अहिले प्रतिपक्षमा छ। भोट जसले धेरै पायो, डेमोक्रेसी भनेको जनताले जनतालाई जनताद्वारा गरिने शासन भनिन्छ। जनताले काङ्ग्रेसलाई पत्ताको छ त कसैले नै नपत्ताको माओवादीलाई कसरी शासनमा राख्न सकिन्छ? हो, डेमोक्रेसी नै छैन यो देशमा। यो देशमा के छ? लुटतन्त्र मात्र छ। जति लुट्न पाउनेहरू एक हुने हो, त्यही हो भइरहेको छ। भनेपछि हामीले इलेक्सन जसरी नै गरिरहेको छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, गृहमन्त्री, तपाईँलाई को को चाहिन्छ? अब इलेक्ट्रिसिटी या यो यातायात के भन्छ जलस्रोत तथा ऊर्जा मन्त्री कुलमान घिसिङलाई बनाऊँ न, भोट गरौँ। उहाँको प्रतिपक्षमा पनि कोही उठ्नुहुन्छ होला नि त। त्यसपछि देखिन्छ नि नेपालमा कतिको ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, क्यापेबिलिटिज कतिको छ। अहिले स्वर्णिम वाग्लेलाई ल अर्थमन्त्रीमा हामीले मनोनित गरौँ, अरू मान्छे पनि त निस्किनुहुन्छ होला नि उहाँको टक्करको। उहाँ मात्र त हुनुहुन्न होला नि त यो देशमा पढे लेखेको मान्छे हो। त्यसरी गरौँ न। किन यत्रो पार्टीको ब्यागेज बोकेर जाने कि यत्रो 601 किन चुन्नु पर्यो? 100 जनै चुनिदिउँ न, 100 जना मन्त्री चुनौँ ल, सबैजनाले चुनौँ। त्यो रोल्पाको, रुकुमको, कर्णालीको मान्छेको पनि भोट त्यसलाई जाओस् क्या, यसले मेरो पनि भोट लिएको छ, यसले मेरो लागि नि काम गर्नुपर्छ भन्ने होस्। यहाँनिर आउँछन्, कहाँ कहाँबाट आउँछन्, अनि हुने बेलामा अहिले जसरी बजेट पनि आफ्नो क्षेत्रलाई मात्रै एलोकेट गरिरहेका छन्। अनि कर्णाली जहिले पनि विकट हुने, जाजरकोटमा भुइँचालोको यत्रो वर्ष महिना भइसक्यो, खोइ राहतको खै सरकारले केही काम गरेको देखिन्छ? देखिँदैन। चिसोले कठाङ्ग्रेर कति मान्छे मरे।
अब एकैछिन विषय अन्तर गरौँ। केही समय अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहिया र रवि लामिछाने बिचको वार भने जनताहरूले, तर धेरैले नागरिकताको विवादमा उनी हिरासतमा गएका हुन् पनि भने, अहिले छुटे। त्यो माहौल चाहिँ अहिले सेलाउँदै गइसकेपछि कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले रविमाथि चाहिँ आक्रोश पोखे एउटा स्टेटमेन्ट निकाले हिजो, हेर्नुभयो?
हजुर, हेरेको थिएँ। त्यसमा
रविमाथि त कटाक्ष गरे नि त सिङ्गो पुलिस फोर्समाथि। उनले भनेअनुसार उनका बुवा सही छन्।
सही मान्छेलाई त्यो के अरे त्यो अवस्था आउँदैन, उहाँ सही हुनुहुँदैन। अब 7वटा भाइमा उहाँ मात्र वंशजको नागरिकता होल्डर हुनुहुन्छ होइन। अब त्यो नेपालको काङ्ग्रेसको कानुन भनौँ न, काङ्ग्रेसले कति नागरिकता बाँड्यो भन्ने हल्ला त थियो, तर उहाँ साक्षात् प्रमाण हो क्या, त्यसको साक्षात् प्रमाण चाहिँ उहाँ नै हो। त्यस्तो प्रमाण धेरै छन् होइन। अब उहाँ चाहिँ एउटा विशेष पात्र हुनुहुन्छ त्यसलाई रिप्रेजेन्ट गर्ने त्यो सबै क्लासलाई, किनभने भनिएको थियो भारतीय कति धेरै भारतीयहरूलाई काङ्ग्रेसले कति 50 लाख हो कि 10 लाखजनालाई चाहिँ नेपाली नागरिकता बाँडेको छ भन्नुभएको भन्ने न्युज एकदमै भाइरल भएको थियो कुनै टाइममा। हो, त्यही क्याटेगोरीको उहाँ एकजना क्यान्डिडेट मात्र हो, उहाँले एउटा भनौँ उहाँले रिप्रेजेन्ट गर्नुभयो। त्यो 10 लाखजना मध्ये एकजना उहाँ हुनुहुन्छ। अब 10 लाखजनाको खोजी त गर्दैन सरकारले, उहाँलाई क्लिन चिट दिइसक्यो। अब दोषी त्यो जसले काम गर्यो त्यो कर्मचारीले आफ्नो टाउकोमा दोष लिइसक्नु भएको छ होइन। अनि रवि लामिछाने र उहाँको वार भन्नुभयो, अनि उहाँको छोराको इन्टरफेरेन्स भन्नुभयो। कान्तिपुर चाहिँ यो लाई चाहिँ के लाग्छ भने चाहिँ यो देश मैले नै चलाएको छु जस्तो लाग्छ क्या, किनभने उहाँहरूले खुला दाबी गर्नुभयो मैले राजा फालेँ भनेर, फाल्नु भएको पनि हो। उहाँहरूले 17 करोड इन्डियन पैसा लिएर नेपालमा राजतन्त्रको विरोधमा जति पनि भिडियो गर्न सकिन्छ या जति समाचार गर्न सकिन्छ, उहाँहरूले त्यो एन्टी राजाको भावना फैलाएर प्रो यो गणतन्त्रको माहौल बनाउने नै उहाँहरू हो। उहाँहरूले त्यो पैसा खाएको पनि प्रमाणित छ। उहाँहरू त देशद्रोही हो, देशद्रोही हो नि देश।
तर कान्तिपुरले त जुन वीरेन्द्रको परिवार हत्या गर्ने ज्ञानेन्द्र शाह हुन् भनेर भन्यो, ज्ञानेन्द्र शाहले नि मारेका हुन्, दाइको वंश विनाश गरेको हो त्यो।
हजुरलाई के लाग्छ? हजुर कमन मान्छे एउटा दिमाग बच्चाकै दिमागबाट सोद्धाखेरि हजुरलाई के लाग्छ?
म त तपाईँलाई सोध्दैछु, तपाईँ भन्नुहोस् न।
होइन होइन, हजुरलाई के लाग्छ?
मैले क्वेसन गरेँ तपाईँलाई,
हजुरलाई चाहिँ के लाग्छ?
मलाई त थाहै छैन र हजुरलाई सोधिरहेको छु।
हजुरलाई मलाई चाहिँ के लाग्छ भने एउटा बच्चाको बुद्धिले सोच्दाखेरि पनि होइन जस्तो लाग्छ कि।
अँ
किन लाग्छ भनेपछि अब म भन्छु, हजार दाइ दाजु भाउजू भाइ भतिजा भाइ छोरी नातिनी सबैलाई मार्नुभयो भनेर भनिन्छ।
अँ
अब दरबार हत्याकाण्डमा जो जोको मृत्यु भयो उहाँ सबै ब्लड रिलेटेड मान्छे हुनुहुन्थ्यो होइन, ज्ञानेन्द्र शाहको।
उहुँ,
यदि उहाँले मार्नु भएको भए यो नेपाली जनतासँग उहाँको के रिस्ता, के नाता छ?
उहुँ,
के पनि नाता छैन नि।
उहुँ,
19जना मान्छे सडकमा आएर मर्दाखेरि उहाँले शासन सत्ता किन छोड्नु भयो त?
उहुँ, उहुँ,
उहाँले पनि सिरिया लिबिया बनाउन सक्नुहुन्थ्यो नि देशलाई।
उहुँ,
शासन सत्तामा त्यति पागल भएको मान्छे जसले आफ्नो दाइलाई मारिसक्यो त्यसलाई जनता मार्न के को ठुलो कुरा हुन्थ्यो?
उहुँ,
सैनिक पनि उहाँको हातमा थियो, आर्म पुलिस फोर्स सशस्त्र प्रहरी पनि उहाँको हातमा थियो, पुलिस पनि उहाँको हातमा थियो।
उहुँ,
यिनीहरूलाई ड्यामका ड्याम मार्न सकिन्थ्यो कि सकिन्थेन? यो अहिले आएर जति पनि उफ्रिनु भएको छ उहाँहरू मर्नुहुन्थ्यो कि मर्नुहुन्थेन? त्यति नै क्रूर शासन थियो भने किन मर्नुहुन्थेन त?
उहुँ।
त्यही भन्छु कि उहाँहरूले मार्नु भएको होइन, मार्नु भएको चाहिँ यही कान्तिपुरले हो। कान्तिपुरले किन हो भनेपछि उहाँहरूले देशमा वैदेशिक हस्तक्षेप त्यति बढाउनु भयो कि
होइन, राजा नि मार्न सक्छ र कान्तिपुरले भने त्यस्तो सरकारभन्दा नि माथि हो कान्तिपुर मिडिया।
मार्न सक्दैन। कसरी मार्न सक्दैन त? कान्तिपुर मिडियालाई भनेको होइन क्या, उहाँहरूले र एजेन्टलाई यसरी भित्री पना दिनुभयो नि त।
अँ अँ
उहाँहरूले 17 करोड लिएको फाइलै भेट्यो भनेपछि उहाँहरू जस्ता कतिजना छन् त यहाँ सञ्जाल बनाएर बस्नुभएको छ नि त।
अँ
उहाँहरूले नै यहाँनिर रको एजेन्टहरूलाई छिराएर त्यो दरबारभित्र छिर्ने वातावरण नि उहाँले बनाउनु भएको हो नि त।
अँ
किनभने समाचार लिन जाँदाखेरि लुप होल सबै देख्नुभएको थियो नि त दरबारको।
उहुँ,
हामीले नि त आरोप लाउन सक्छौँ नि यही देशको मिडियाले र आर्मीले मारेको हो राजा भनेर।
उहुँ,
जो मान्छेको केही पावरै थिएन, राजा ज्ञानेन्द्रको केही पावर थियो त्यो बेलामा? उहाँ त पावरमा हुनुहुन्थेन नि त।
उहुँ,
उहाँ त केही, उहाँको न सेनापति हुनुहुन्थ्यो न उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको त केही पनि पावर थिएन नि त त्यो टाइममा। उहाँ त एउटा इन्डस्ट्रियलिस्ट हुनुहुन्थ्यो होइन।
उहुँ,
केही पावर नभएको मान्छेले कसरी मार्न सक्यो त राजा?
आहा
कुन कुन आधारले भन्नुहुन्छ राजाले राजा मार्नुभयो भनेर?
आहा
कुनै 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 लोजिकको कुरा छ त्यसमा? तपाईँसँग पावर छैन, तपाईँसँग आर्मी छैन, पुलिस छैन, सशस्त्र प्रहरी छैन, तपाईँसँग कुनै पोस्ट छैन, कसले सहयोग गरेर मार्नुहुन्छ तपाईँले राजालाई?
आहा
तपाईँसँग गन पनि छैन, तपाईँले गन लिएर गयो भने पनि त गेटमा भएको पुलिसले तपाईँलाई समात्दैन, आर्मीले समात्दैन।
आहा
एउटा सेक्युरिटी फोर्स त हुन्छ राजालाई प्रोटेक्ट गर्ने, त्यसले केही गर्दैन।
आहा
राजालाई मारेको त अभियसली अमेरिका र इन्डियाले हो, 100% हो। अनि इन्डियालाई सहयोग गर्ने अमेरिकाको दबाबमा इन्डियाले मार्न लगाएको हो। इन्डियाको सहयोग गर्ने यो नेपालको
उहुँ।
पत्रकारहरू नै हो।
खै
पत्रकारहरू र अरू त्योभन्दा बढीको भन्दाखेरि पत्रकारहरू र नेपाली सेना हो, प्रज्वल शमशेर जबरा नै हो।
अघि तपाईँले त्यो थोरै कुरा उठाउनु भएको थियो, वंशजको आधारमा नागरिकता कसरी अरू दाईहरूको भन्दाखेरि कैलाश सिरोया त जन्मसिद्ध नेपालमै जन्मेका हुन् रे, अरू चाहिँ बाहिर जन्मेर यहाँ आएका हुन् रे, यहीँ जन्मेपछि त वंशजको नागरिकता पाइहाल्छ भन्ने तर्क छ नि।
त्यस्तो त हाम्रो देशमा छैन नि, त्यो त अमेरिकाको कानुनमा मात्रै होला, नेपालको कानुनमा त्यस्तो त्यो वंशजको नागरिकता हुनाले यहाँ जन्मिने बित्तिकै पाइने छैन नि त।
उहुँ, उहुँ,
बिहे गरेर आएको त 7 वर्ष नभइकन इन्डियाको बुहारीलाई नागरिकता नदिने भन्ने कानुन भएको देशमा जन्मिने बित्तिकै छोराले त पाउँदैन थियो होला नि त।
उहुँ, उहुँ,
त्यसमा न त बाउ नेपाली न त आमा नेपाली, आएर बसेको मान्यता प्राप्त त्यो 10 वर्ष रेसिडेन्ट पुगेपछि पाएको वाला नागरिकता होला उहाँहरूको होइन। अनि त्यो पछि उहाँले कसरी वंशजको नागरिकता पाउनुहुन्छ त?
उहुँ, उहुँ।
उहाँको त जसरी नै अङ्गीकृत नै हुनु पर्यो नि।
होइन, कति कडा रहेछन् ती त, राज्यभन्दा माथि सरकार, तपाईँको गृहमन्त्री प्रचण्डलाई नै चुनौती दिएर हिरासत गएका, फेरि बाघ भएर निस्किए भनेपछि ठुलै सेटिङ छ यिनको।
नेपालको शासन सत्ता सबैको रिमोट कन्ट्रोल इन्डियामा छ, इन्डियामा सबै कुरा रिमोट कन्ट्रोल इन्डियामा छ होइन।
उहुँ,
उहाँलाई अहिले पक्रेको पनि कुन टाइममा थियो भनेपछि जब इन्डियामा चुनाव चलिरहेको थियो, इन्डियामा नेताहरूलाई आफ्नै कुर्सी बचाउनेमा झन्झट थियो, त्यो टाइममा पक्रिएको थियो नि, याद गर्नुहोस्।
उहुँ,
त्यतिखेर इन्डियामा चुनाव चलिरहेको थियो, त्यतिखेर इन्डियाले हस्तक्षेप गर्न नसकोस्, यसलाई त 2 दिन भए पनि यसलाई मजा चकाउनु पऱ्यो, हामीलाई यति दुःख दियो भन्ने उनीहरूलाई भएको थियो।
उहुँ,
तर उनीहरूको हातमा यति पनि पावर छैन, उसलाई 2 दिन नै जेलमा राख्न सकेन।
उहुँ, उहुँ।
उताबाट दबाब आयो, निकाल्नु पर्यो, जहाँबाट रिमोट थिचिन्छ त्यही भारतबाट।
कहाँबाट उता कहाँबाट दबाब आयो त? ए, विदेशीकै इसारामा कैलाश सिरुवा पक्राउ परेका थिए, त्यो नागरिकताको केसमा होइन।
विदेशीका इसारामा परेका होइनन्, विदेशीका इसारामा परेका होइनन्। उहाँ रवि लामिछानेको सँगको उहाँको पर्सनल दुश्मनीको कारणले उहाँ पक्राउ पर्नु भएको हो होइन। त्यस्तो नागरिकता लिने मान्छेहरू त 10 लाख छन् नेपालमा, अहिले नै घुमिरहेका छन्।
होइन, त्यो त्यस्तो नागरिकता लिने भन्दा पनि नागरिकता नम्बरहरू नि फरक फरक भेटिए, दुई तिनवटा नागरिकता बोकेको पाइयो, दुरुपयोग गर्यो भन्ने आधारमा पक्रिएका थिए।
यो चाहिँ पर्सनल अहिलेको उहाँको पक्राउ पर्ने रिजन चाहिँ रवि लामिछानेको र उहाँको पर्सनल दुश्मनी हो के, यो पर्सनल दुश्मनीको कारणले भएको थियो। तर पर्सनल दुश्मनी थियो त्यो पनि रवि लामिछानेसँग इनफ प्रुफ थियो नि उहाँलाई पक्रिने। इनफ प्रुफ हुँदाखेरि पनि उहाँहरूले उहाँलाई 2 दिन किन पक्रिन सक्नु भएन? उहाँ त रिमोट कन्ट्रोलबाट चल्नुहुन्छ, इन्डियाले जे भन्यो त्यही गर्नुपर्छ। उहाँहरूको पावर उहाँले आफैलाई आफ्नो इज्जत यति घटाउनु भयो कि 2 दिन पनि आफ्नो देशमा आफ्नो मर्जीले काम गर्न सक्नु हुँदैन। त्यसको लागि उहाँहरूले आफूले आफूलाई धिक्कार्नुपर्छ क्या, आफ्नो ऐना हेरेर आफूलाई लाज लाग्नुपर्छ उहाँहरूलाई।
होइन, त्यो नागरिकता नम्बर भन्ने कुराहरू त कहिलेकाहीँ त्रुटि पनि हुनसक्छ होइन, त्यो सफाइ पनि पाइन्छ, यस्ता केसहरू पनि धेरै छन्। तर कैलाश सिरुवाका त रविले फसाउनै चाहेका, हिम्मत गरेका, छानबिन गर्न चाहेका भए त त्यो डार्क फाइलको रफा दफा केस त्यत्रो आइरहेको थियो, किन अनुसन्धान गरेनन्?
अनुसन्धान गर्ने कसरी गर्छन् भनेको के उहाँहरू रिमोट कन्ट्रोलबाट चलिराख्नु भएको छ। उताबाट रिमोट थिच्ने बित्तिकै रविको गभर्मेन्ट ध्वस्त, प्रचण्ड गभर्मेन्ट ध्वस्त हुन्छ। अनि के कसरी खोल्नुहुन्छ फाइल? जब डोरी नै पछाडिबाट तानिएको छ भनेपछि, रिमोटै पछाडि छ भनेपछि खोल्ने उहाँले जति अराएको छ त्यति मात्रै काम गर्नुहुन्छ, त्योभन्दा बेसी उहाँले न अलिकति कम न अलिकति बढी काम गर्नुहुन्छ।
तर गृहमन्त्री पनि त अब कैलाश सिरुवालाई पक्राउ परेपछि चौतर्फी घेराबन्दीमा परे, ठुल्ठुला मिडिया हाउसहरूले त नोटिसै जारी गरे, स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेप भने, घेराबन्दीमा कसरी काम गर्नु त रविले फेरि?
उहाँलाई भने होइन, उहाँ महजोडीको पनि आएको थियो व्यक्ति, हरिवंश र मदन कृष्णको पनि आएको थियो व्यक्तित्व।
हरिवंश मदन कृष्णहरूको पनि आएको थियो, पछि माफी माग्नुभयो उहाँहरूले।
माफी माग्नु उहाँहरूलाई त लाज लाग्नुपर्ने क्या, उहाँहरूले त यो त्यो हुन्छ नि डाडुमा पानी तताएर मर्नुपर्ने के, यति धेरै जनचेतना ल्याए यस्तो उस्तो गरे भन्नुहुन्छ। गणतन्त्र नआउँदाखेरि उहाँहरूको चटक देखिएको थियो कि थिएन? जब गणतन्त्रमा यति धेरै अनियमितता यति धेरै भइसकेपछि उहाँहरूको मुखबाट चुइक्क आवाज निस्केको छ अहिलेसम्म? निस्केन नि। यत्रो वर्ष उहाँहरूलाई के मुखमा सिमेन्ट हालेर बस्नुभएको थियो त? अनि अहिले सिरोहिया पक्राउ पर्ने बित्तिकै फ्रिडम अफ स्पिच भएन भनेर उहाँहरूले जुन भन्नुभयो नि, उहाँहरूको त मलाई पहिला राम्रो लाग्थ्यो, उहाँहरू एकदम राम्रो कलाकार लाग्थ्यो। अब त उहाँहरूको मुख हेर्न पनि मलाई मन छैन क्या, एकदमै उहाँहरू जस्तो बायस्ड। उहाँहरूले पनि कान्तिपुरले 17 करोड खाएको थियो इन्डियाबाट, उहाँहरूले पनि खानुभयो होला 10-15 करोड त राजाको विरोध गर्नको लागि।
होइन, मिडिया हाउसले पनि त खुलेरै विरोध गरे नि त, ऋषि धमलाहरूले पनि अब धेरै, अब 32-33 जनाले त झन् नोटिसै ल्याएर ऊ विरोध गरे भनेपछि स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेप थियो कैलाश सिरुवा पक्राउ पर्दा?
गरिहाल्छ नि उनीहरूको।
उनी त फेरि कुनै पत्रकार पनि होइनन् भन्ने कुरा आउँछ, फेरि मिडिया हाउस मालिक मात्रै हुन्।
न यो पत्रकारिताको, न यो पत्रकारितामाथिको केही केस थियो, न त यो मधेसमा भएको त्यो नागरिकतावाला केस, के उहाँ नागरिकता नपाउनेवाला केस थियो। यो के पनि केसै होइन कि एउटा व्यक्ति उहाँको गल्ती त छ होइन, सिरोहियाको गल्ती छैन भन्न खोजेको होइन, उहाँहरूको त काण्डहरू पनि टन्नै छ, गल्ती नभएको भनेको होइन। तर यो चाहिँ अहिले भएको पक्राउ चाहिँ उहाँको पर्सनल दुश्मनीको कारणले भएको थियो। अनि अहिले अब पत्रकारहरूले निकाले भन्नुभयो नि, अब उहाँहरूले कान्तिपुरले जे गर्छ त्यही नै उहाँहरूले फलो गर्ने हो। अब आफ्नो बाउ नै जेलमा पुगेपछि त उहाँहरू त काम्नुपर्ने अवस्था आइहाल्छ। अब उहाँहरूलाई सेटिङ मिलाइदिने, इन्डियाबाट पैसा ल्याइदिने, चाइनामा बार्गेनिङ मिलाइदिने, अरू अरू देशबाट कसरी फन्डिङ ल्याउने त्यो सबै सिकाउने कान्तिपुर हो त। उहाँहरूलाई त डर लागिहाल्छ नि आफ्नो आफ्नो अभिभावक नै जेलमा जाँदाखेरि। उहाँहरू सबैको नै त्यही अवस्था छ।
तपाईँले भनेअनुसार रविले चाहिँ यो व्यक्तिगत इगोकै आधारमा पक्राउ गरेका, जस्तो कैलाश सिरुवाका छोराले पनि भन्दै थिए त्यो सहकारी ठगीको समाचार सम्प्रेस नगर भनेर एक किसिमको बार्गेनिङ भइरहेको थियो, त्यो हामीले नमाने पछाडि पक्राउ गरे भने त्यही हो। त्यसो भए
यस्तो हो क्या, तै चोर मै चोर कसले खोल्ला पोल भने जस्तो हो क्या। आज उता बसेर कराउने, यता उता बसेर कराउने, तर दुवैजना उति नै भ्रष्ट छन्, उति नै उनीहरूको खुट्टा के भन्छ, खुट्टा नै उसमा छ के, नराम्रो काममै उनीहरू दलदलमै फसेका छन्। यता पनि उत्तिकै छ, उता पनि उत्तिकै छ। उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, गर्ने कसैले कसैलाई केही गर्न सक्ने अवस्था छैन।
तर जनताहरूले त रवि लामिछानेलाई साथ दिएका थिए नि त, जुन कैलाश सिरुवा पक्राउ गरिसकेपछि उनीमाथि धेरै आरोप लागेका थिए, अब धेरै अब बार्गेनिङ गरेका न्युजहरू पनि आए, त्यो डार्क फाइलका त्यो 400 फाइलहरू रफा दफा गरेका कुरादेखि होइन। तर रविले किन एकाएक ब्याक भइरहेछन् पछिल्लो समय?
उहाँको रिमोट कन्ट्रोल उहाँसँग नभएको कारणले कि उहाँको आफ्नो डिसिजन गर्ने पावर पनि उहाँसँग नभएको कारणले उहाँ ब्याक हुनु परेको हो हरेक टाइममा।
सरसर्ती हेर्दा यो राज्यको निम्ति भन्दा पनि रवि र कैलाश सिरुवाको दुश्मनी हो। अब कसले बाजी मार्छ त दुईजना बिच?
बाजी मार्ने चाहिँ कैलाश सिरोहियाले नै हो, किनभनेपछि रवि लामिछाने अहिले नयाँ खेलाडी हुनुभयो भएको छ होइन, उहाँ त पुरानो खेलाडी हो। उहाँले राजा फाल्नलाई 17 करोड लिएर राजा फालिदिनु भयो सिरोहिया। उहाँको त पुरै, उहाँ त पुरै नै माफिया स्टाइलको जिन्दगी बिताइराख्नु भएको छ। करोडौँ करोडौँको सम्पत्ति छ उहाँको छोराको, विदेशमा बास या यहाँको उहाँको लाइफस्टाइल हेरेर थाहा हुन्छ। उहाँको छोराको माइती घरको त्यो एक्सिडेन्ट काण्ड लुकाएको तरिकाले सबै कुराले थाहा हुन्छ कि अहिलेको पालि पनि सिरोहियाकै जित हुन्छ, रवि लामिछानेको अवश्य हार हुन्छ। उहाँको जहिले नि हार हुन्छ, किनभने उहाँ आफै सही हुनुहुन्न क्या। जब उहाँ बालेन जस्तो सही हुनुहुन्थ्यो नि तब उहाँ पनि कहिले हार्नु पर्दैन थियो।
तर जब अब छोराले जुन रविमाथि हिजो प्रहार गरे किसिमको सामाजिक सञ्जालमा, अहिले त्यो भिडियो त भाइरल भइरहेछ, त्यो घटना पछाडि चाहिँ धेरैको आवाज पनि के आइरहेछ भने अघि तपाईँले माइती घरको एक्सिडेन्टको कुरा गर्नुभयो, 4जना मान्छे मारेको एक्सिडेन्ट गराएर भन्ने कुरा आउँछ, त्यो फाइल खोल्नु पर्यो भन्दैछ नि, रविले खोल्दैनन् अब त्यो फाइल।
उहाँहरूको सेटिङ मिलिसकेको छ। अब फेरि अब नयाँ यो वार, यो जब सिरोहियाको छोराले जुन प्रकरण निकाल्नुभयो त्यसपछि उहाँको फाइल खोलिन्छ भन्न पनि सकिन्छ, खोल्न पनि सकिन्छ। जस्तै अब पर्सनल रिजनमा यो अहिले सिरोहियाको फाइल खोलियो, त्यसै उहाँको नि खोलिन सकिन्छ। तर खोले पनि उहाँलाई कारबाही हुँदैन। उहाँ त कानुनभन्दा नि माथि हुनुहुन्छ नि त, किनभने उहाँ भारतको प्रिय पात्र हुनुहुन्छ, उहाँ भारतको लागि काम गर्नुहुन्छ। नेपालमा सबभन्दा ठुलो को हो? भारतको राजदूत, भारतको प्रधानमन्त्री। अब एउटा यति मात्र बाँकी छ कि प्रधानमन्त्री मोदीलाई नै अब हामी सबैजनाले वाह वाह मोदी, घर घर मोदी, हर हर मोदी भन्न मात्र बाँकी छ। त्योभन्दा गरी त सबै मोदीकै लागि काम गरिरहेका छन् यिनीहरूले। मोदीले भने छोडिदिने, मोदीले भने समात्ने, मोदीले नभनेको मान्छेलाई छुन पनि नसक्ने। यहाँ दिन दहाडै नेपालको पुलिसलाई आएर कहिले चाइनिजले आएर यहाँनिर सिंहदरबार अगाडि पिटिदिन्छ, कहिले बोर्डर छिरेर पत्रकारले आएर नेपाली पुलिसलाई पिटिदिन्छ।
तर रवि यहीँ पनि त घेराबन्दीमा पर्लान् जस्तो भएको थियो नि त। तपाईँको काङ्ग्रेसले खुलेरै विरोध गर्यो, 2-4 दिन त सडकमा आन्दोलनै गर्यो, एमाले पनि प्रदीप गेवालीहरूले खुलेरै विरोध गरे, अब प्रचण्ड ओलीहरू पनि त यो अदालतको केस हो, छुटिहाल्छ नि, अदालतले छुटाइहाल्छ भनेर सर्फेसमै बोलेर पन्छिए भनेपछि रविले के गर्नु त बिचरा?
रविले के त्यही मैले भनिरहेको छु, उहाँ सरकारमा जानु नै सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो मिस्टेक हो जस्तो लाग्छ होइन। तर मिस्टेक उहाँको लागि चाहिँ होइन के, उहाँ पावरको लागि आउनु भएको थियो, उहाँलाई पावर भए पुगेको छ। किनभने यदि पावरमा हुनुहुन्छ भने बालेनले एउटा मेट्रोपोलिटन सिटीको मेयर हुँदाखेरि गर्न सकेको काम उहाँले यो देशको गृहमन्त्री जसको कन्ट्रोलमा पुलिस छ, आर्मी छ, अनि त्यसपछि सशस्त्र प्रहरी छ, त्यसले गर्न सक्दैन भने के एक्सपेक्टेसन राख्ने के? उहाँले के घेराबन्दी कसरी पर्नुभयो? ल उहाँलाई आज 24 घन्टामा त 24 घन्टामा प्रेस विज्ञप्ति निकालेर उहाँलाई मन्त्रीबाट निकाल्न त सक्दैन होला नि, त्यो पनि जबरजस्ती निकाल्न, ल गठबन्धन तोडेपछि उहाँ निस्किनुहुन्छ होइन। उहाँले नायकको तालमा गएर सरका सर सबको फाइल खोल्नुहोस्, मिडिया पर्सन हो, पहिला नि स्टन्ट, मिडिया स्टन्ट भनौँ या जेसुकै भनौँ, पहिला नि उहाँ मिडियामा फोन गरेर हजुर तपाईँलाई के प्रब्लम छ हजुर ल भनेर गर्नुहुन्छ।
तर त्यो
त्यसरी गर्नुहोस्, त्यसरी गर्नुहोस् हो। उहाँले एक दिन त्यो हिम्मत देखाउनु भयो भने जनताले हो गर्न त खोजा रहेछ, गर्न दिया रहेन रहेछ भनेर विश्वास गर्छन्। के नायक फिल्ममा जसरी काम गर्नु पर्यो कि त सरकार सत्ता छोडेर फेरि अमेरिकै पलायन भएकै बेस।
फाइल खोल्नुभन्दा पनि प्रतिपक्षीहरूले केही माग गरे, अब रविलाई को विरोध गरे, आरोप लगायो भने उल्टै प्रतिपक्षमाथि खनिन्छन्, तिमीहरूका पनि यस्ता यस्ता कुराहरू आइरहेछन् है भनेर मिडियाबाजी मात्रै गर्छन् नि त। फाइल खोल्ने ठाउँमा भएपछि झ्याप्प फाइल खोल्ने, पक्रिने, अनुसन्धान गरे हुन्थ्यो नि होइन?
हजुर मैले त्यही भनेको के सबभन्दा पावरफुल पोस्ट
त मिडियाबाजी गर्न जरुरत छ र गृहमन्त्रीले?
जरुरत छैन। उहाँ त प्रधानमन्त्री पछिको ठुलो पोस्ट के हो? गृहमन्त्रीको होइन? गृहमन्त्री जस्तो उहाँ उप प्रधानमन्त्री पनि को पोस्ट पनि डिजर्भ गर्नुहुन्थ्यो। अझ उहाँलाई त प्रचण्डले, पुष्पकमल दाहालले प्रधानमन्त्री नै तिमी बन भनेर पनि अफर दिनुभएको थियो होइन? ल एक दिनको त टाइम होला नि त
पुष्पकमल भन्दा पनि काङ्ग्रेसले अनौपचारिक रूपमा अफर गरेको भन्ने मिडियाबाजी गरियो, तर काङ्ग्रेसले स्वीकारेन।
होइन? अहिलेसम्म ल उहाँले होइन, मैले भने क्या उहाँलाई काम गर्न दिएन, आज उहाँले काम गर्न थाल्नुभयो, भोलि त बन्द गरिदेला। जसरी उहाँ मिडिया पर्सन हुँदाखेरि हेलो हजुरको के प्रब्लम छ भनेर सल्भ गर्नुभएको थियो, त्यसरी नै सबै फाइल खोल्नुहोस् न त, मिडिया राखेर खोल्नुहोस् क्या। अनि कसले काम गर्न दिँदैन, फोन कस कसको आउँछ थाहा हुँदैन र मिडियाको अगाडि गरिदिनुहोस् न त। हामीले नि के त्यति बुद्धि पनि छैन र उहाँलाई? बालेन शाहले मेट्रोपोलिटन सिटीलाई सम्हाल्न सकिराख्नु भएको छ, उहाँले देशको त्यो यो ब्युरोक्रेसीलाई सम्हाल्न सक्नुहुँदैन, उहाँले त देश विदेश सब देख्नु भएको छ। त्यति गर्न सक्नु हुँदैन भने कुन हिम्मतले उहाँ चुनाव लडेर आउनुभयो त? त्यत्तिकै
अन्तिममा रविलाई के मेसेज छ?
उहाँले केही काम गर्नुहोस् भन्ने मेरो के म्यासेज छ भनेपछि खुट्टा दह्रो टेक्नुहोस्, कहिले यो डुङ्गामा कहिले त्यो डुङ्गामा दुईतिर नटेक्नुहोस्, जमाएर खुट्टा टेक्नुहोस्, काम गरेर देखाउनुहोस्, जनताले हजुरको साथ दिन्छन्। तर यदि तपाईँको यही पारा हो भने चाहिँ अर्को पालि अर्को 74 मिसन 84मा चाहिँ हजुरको हालत पनि केपी ओलीको जस्तै हुन्छ जस्तो लाग्छ।
84। हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।